नमस्कार, म महेन्द्र भट्टराई। आमुन्ने सामुन्नेको आजको यो श्रृङ्खलामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रिय दर्शकहरू, आमुन्ने सामुन्नेको आजको यो श्रृङ्खलामा हामीसँग एकजना सहकारीका विज्ञ डाक्टर शान्तराज शर्मा नेउपाने हुनुहुन्छ। वास्तवमा सहकारी क्षेत्र नेपालको विकासका लागि अत्यन्तै एउटा महत्त्वपूर्ण क्षेत्र हो। नेपालमा जुन ग्रामीण भेगसम्म आर्थिक कारोबार जुन भएको थियो, मध्यमवर्गीय नेपाली मानिसहरूले पनि आर्थिक गतिविधि जुन गरेका थिए, त्यसको एउटा स्रोत चाहिँ सहकारी थियो। यसलाई सही ढङ्गबाट बुझ्ने हो भने सहकारी मोडेल संसारको विकासको सबभन्दा उत्कृष्ट मोडेल हो। तर हाम्रो देशमा यो सहकारीको सिद्धान्त, विधि र प्रक्रियालाई मिचेर यसलाई फरक ढङ्गले सहकारीहरूलाई आफ्नो व्यापारिक उद्देश्य पुरा गर्नका लागि प्रयोग गरेका कारणले यसबाट थुप्रै समस्याहरू सिर्जना भए र आज नेपालको सहकारी आन्दोलन यानि अभियान थिलो थिलो अवस्थामा पुगेको छ। करोडौँ करोड जनताका बचतहरू अपचलन गरिएका छन्, जसबारे थुप्रै मुद्दाहरू पनि चलिरहेका छन् र त्यस्तो सहकारी अपचलन गर्ने मानिसहरू नेपालको राजनीतिमा पनि छन् र अन्य सामाजिक र व्यापारिक क्षेत्रमा पनि बग्रेल्ती रहेका छन्। वास्तवमा सहकारीको मोडल कस्तो हो, सहकारीले मुलुकलाई कसरी विकास गर्दछ र नेपालमा यो सहकारी समस्याग्रस्त हुनुका कारणहरू के हुन्, यसका पछाडि कहाँ गल्ती गरे नेपाली सहकारी कर्मीहरूले अथवा नेपालको राज्यले कहाँ कमजोरी गर्यो, नेपालको सहकारीलाई, सहकारी अभियानलाई सही ढङ्गले अगाडि बढाएर लैजानका लागि राज्य कहाँनिर चुक्यो र उसले गर्नुपर्ने के थियो र खास गरी सहकारी अभियानले यानि सहकारी मोडेलले संसारको यानि नेपालको विकासमा कस्तो प्रकारको योगदान गर्न सक्छ, यो विषयको सेरोफेरोमा आजको आमुन्ने सामुन्ने केन्द्रित गर्नेछौँ। मेरा दर्शकहरूलाई मैले आग्रह गरेँ, आजको आमुन्ने सामुन्ने खास गरी जानकारीमूलक, शिक्षाप्रद हुने हामीले अपेक्षा गरेका छौँ, किनभने आजका हाम्रा अतिथि डाक्टर शान्तराज शर्मा सहकारी आन्दोलनबाटै उदय भएर त्यसैबारे अध्ययन गर्दै लामो समय त्यसका सन्दर्भमा अध्ययन उहाँले गर्नुभएको छ। मसँग डाक्टर शर्मा नेउपानेका चाहिँ व्यक्तिगत विवरण छ। उहाँले सहकारी क्षेत्रमा कुन कुन प्रकारको अध्ययन गर्नुभयो भन्ने सन्दर्भमा उहाँले खास गरी अर्थतन्त्रमा सहकारीको भूमिका विषयमा बङ्गलादेशको ग्रामीण ब्याङ्क, भारतको अमुल डेरी, श्रीलङ्काको बचत तथा ऋण सहकारी र नेपाली सहकारीहरूको तुलनात्मक अध्ययनमा आफ्नो चाहिँ पिएचडीको शोधपत्र उहाँले गर्नुभएको छ र खास गरी उहाँले चाहिँ कृषि सहकारी व्यवस्थापनमै डिप्लोमा गर्नुभएको छ। सहकारी मार्फत सामुदायिक सशक्तिकरणमा अर्को एउटा डिप्लोमा गर्नुभएको छ र सामाजिक तथा आर्थिक विकास र ऋण सहकारीमा पनि अर्को डिप्लोमा, स्नातकोत्तर डिप्लोमा गर्नुभएको छ र अर्थशास्त्रमा पिएचडी गर्नुभएको छ, पोस्ट ग्रेजुएट पनि उहाँले अध्ययन गर्नुभएको छ। त्यस हिसाबले नेपालको सहकारी मात्रै होइन, विश्व सहकारीका मोडेललाई नजिकबाट अध्ययन गर्नुभएका डाक्टर शान्तराज शर्मासँग म आजको आमुन्ने सामुन्ने केन्द्रित गर्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार।
मैले अलिकति पृष्ठभूमि बताएँ, किनभने मूलत आमुन्ने सामुन्ने चाहिँ सोसियो पोलिटिकल सो हो। आज मैले सोसियो पोलिटिकलकै अर्को एउटा पाटोको रूपमा सहकारी, जो अर्थतन्त्रको एउटा मेरुदण्ड हो, नेपालको संविधानले त नेपालका अर्थतन्त्रका मुख्य पिलरहरूमध्ये एउटा पिलरका रूपमा सहकारीलाई लिएको छ होइन, र सहकारी अत्यन्तै समस्याग्रस्त भएको छ कैयन वर्ष, केही वर्षदेखि भनौँ न नेपालमा चाहिँ। त्यसो भएर मैले अलिकति सहकारीका क्षेत्रमा लागिरहेका, यो अभियानमा लागेका पीडितहरू, जसको चाहिँ बचत डुबेको छ, जो चाहिँ यसबाट प्रभावित छन्, उनीहरूलाई यो जानकारीमूलक होस् भन्ने हिसाबले मैले तपाईँलाई आजको कार्यक्रममा निम्त्याएको र तपाईँको पृष्ठभूमि मैले आवश्यक ठानेर बताएँ। अनि के गर्दै हुनुहुन्छ आजभोलि?
हस्, धन्यवाद। अहिले त म सहकारीमा पनि आंशिक संलग्नता छु स्थानीय तहमा, तर चाहिँ नि मेनली शिक्षातर्फ संलग्न छु, सामाजिक शिक्षा, स्कुल कलेजको अध्यक्ष छु म मेरो आफ्नो जिल्लामा। तर सहकारीको सन्दर्भमा पनि मैले चाहिँ नि के अरे ध्यान दिइरहेको छु कि अहिले कस्तो चलिरहेछ देशभरिको सहकारीको यो अवस्था देख्दाखेरि आफूले त्यही विषयमा अध्ययन पनि, उच्च अध्ययन पनि गरेँ र त्यसपछि त्यसमा सुरुमा चाहिँ नि सहकारी महासङ्घको स्थापना कालदेखि मैले प्राइमरी कोअपरेटिभ स्थापनादेखि जिल्ला सहकारी सङ्घ र राष्ट्रिय सहकारी महासङ्घ स्थापना जुन भयो 49-50 सालमा, 49 सालमा पहिलो सहकारी ऐन संसदबाट पारित भयो, त्यो बेलादेखि नै म चाहिँ यसमा संलग्न छु। र अलिकति ब्याकग्राउन्ड मैले यसमा यो समस्याहरू आउनुभन्दा पनि अगाडिको ब्याकग्राउन्ड मैले तपाईँहरूलाई अलिकति सुनाउन चाहन्छु।
हो, पक्कै पनि म त्यतातिर जान चाहन्छु, किनभने तपाईँ एकजना विज्ञ हो होइन, नेपालमा तपाईँले थुप्रै कामहरू गर्नुभयो विगतमा र खास गरी आज चाहिँ अरू सन्दर्भभन्दा पनि सहकारीकै विषय तपाईँसँगबाट हाम्रा दर्शकहरूका लागि, नेपाली जनसमुदायका लागि यो एउटा उपयोगी होस् भन्ने हिसाबले अन्तर्वार्ता गर्न खोजेको हो होइन। सहकारीको चाहिँ तपाईँको आफ्नो चाहिँ शैक्षिक अध्ययनका त मैले तपाईँलाई अलिकति तपाईँको जुन शैक्षिक अध्ययन छ त्यसका केही विवरणहरू प्रस्तुत गरेँ। तपाईँ आफू चाहिँ नेपालमा सहकारी आन्दोलनमा कसरी जोडिनु भयो, छोटोमा यहाँबाट मैले सुरु गरेँ।
ए, म चाहिँ खासमा एउटा विश्वविद्यालय पनि पढाउँदै थिएँ आंशिक रूपमा, तर चाहिँ अन्तर्राष्ट्रिय संस्थामा एउटा काम गर्दै थिएँ म नेपालमै। त्यहाँबाट चाहिँ म 1989मा 89मा क्यानाडा गएँ। त्यहाँबाट एउटा चाहिँ नि पोस्ट ग्रेजुएट डिप्लोमाको कोर्स त्यहाँ आयो। त्यो चाहिँ प्रोजेक्ट प्लानिङ र चाहिँ नि कोअपरेटिभ क्रेडिट युनियनसित सम्बन्धित त्यो पोस्ट ग्रेजुएट डिप्लोमा कोर्स थियो। अनि त्यो गर्न म 89मा क्यानाडा गएँ, 89को लास्टमा फर्केँ म। त्यो चाहिँ नि त्यहाँ चाहिँ नि के अरे त्यसलाई एन्टिगनिस मुभमेन्ट भन्ने, त्यो सेन्ट एफएक्स युनिभर्सिटीको कोडी इन्टरनेसनल इन्स्टिच्युट भन्ने छ त्यो पूर्वी क्यानाडामा। त्यहाँको चाहिँ नि एउटा पादरीले चाहिँ नि नोभा स्कोसिया भन्ने प्रोभिन्स चाहिँ त्यो पूर्वका प्रोभिन्स 3-4वटा छन् त्यहाँ, Nova Scotia, Newfoundland, Prince Edward Island, New Brunswick भन्ने यी प्रोभिन्सहरू चाहिँ समुद्रको ले लगभग चाहिँ नि घेरिएका छन्। समुद्रको एउटा त टापु नै छ प्रिन्स एडवर्ड आइल्यान्ड। त्यहाँ चाहिँ नि फिसरम्यानहरू प्रशस्त मात्रामा फिसिङ गरेर उनीहरूले चाहिँ लबस्टर र अरू सालमन माछाहरू, विभिन्न प्रकारका माछाहरू उनीहरूले समातेर उनीहरूले युरोप चाहिँ त्यहाँबाट निर्यात गर्थे, विशेष गरी धेरै पहिलेदेखि। र चाहिँ उनीहरू फिसरम्यानहरूको हालत र त्यहाँका फार्मरहरूको हालत चाहिँ नि कमजोर भए हुनाले त्यो सेन्ट एफएक्स युनिभर्सिटीको प्रोफेसर डाक्टर एमएम कोडी भन्ने उहाँले चाहिँ नि तिनीहरूलाई इम्पावरमेन्ट गर्ने चाहिँ नि सपना देख्नुभयो र चाहिँ नि उहाँले चाहिँ Atlantic Canada fishermen's cooperative movement, Antigonish मुभमेन्टको रूपमा त्यो संसारभरि प्रख्यात छ। उहाँले त्यो मुभमेन्ट चलाउनु भयो को रहेछ। म चाहिँ नि त्यो थाहै नपाइकन डेभलपमेन्ट चाहिँ नि म्यानेजरको रूपमा थिएँ म त्यो बेला। त्यो चाहिँ त्यहाँ पोस्ट ग्रेजुएट पढ्न गएँ। त्यहाँ गइसकेपछि project planning, rural modernization, empowerment, human empowerment र चाहिँ नि कोअपरेटिभका विभिन्न सब्जेक्टहरू थिए। मैले त्यसमा एउटा चाहिँ मेजर चोइसमा चाहिँ मैले कोअपरेटिभ र क्रेडिट युनियनको पनि लिएँ त्यहाँ। Project planning plus rural modernization, गाउँको आधुनिकीकरण कसरी गर्ने, अनि अरू चाहिँ नि मध्यम र उच्च लेभलका प्रोजेक्टका योजनाहरू चाहिँ कसरी तर्जुमा गर्ने, निर्माण गर्ने, कार्यान्वयन गर्ने र चाहिँ अर्को चाहिँ नि सहकारीको। अनि त्यो सहकारीकोमा चाहिँ हामी धेरैवटा चाहिँ ठाउँहरूमा हामी अध्ययन र प्र्याक्टिकल भिजिट पनि भयो र त्यहाँ हामी चाहिँ नि फिसरमेन्स कोअपरेटिभहरू, त्यसपछि उहाँले चाहिँ त्यो फिसरम्यान कोअपरेटिभबाट सुरु गरेको चाहिँ आन्दोलन त्यो फैलेर चाहिँ कृषि सहकारीमा पनि गयो। त्यहाँ फार्मर्सहरूका कोअपरेटिभ, एनिमल हस्बेन्ड्रीका चाहिँ गाई पालनका कोअपरेटिभहरू, घाँसका कोअपरेटिभहरू, किन त्यसलाई प्रशस्त मात्रामा घाँस चाहिने, तिनीहरूको घाँस र फिड हुन्छ नि त्यो गाई र तपाईँको यो मिट काउ र चाहिँ मिल्क काउ भन्ने पाल्या हुन्छ, तिनीहरूले दुध बनाउने र मासु बनाउने काउहरू। त्यसको लागि चाहिँ अत्यन्त अत्यन्त नजिकबाट यस्तो आश्चर्यजनक तरिकाले त्यहाँ अनुभव भयो कि हामी त एकदम स्मल फार्मर्स सोसाइटीबाट गएको मान्छे, म किसानकै छोरो,
त्यो अभियानलाई तपाईँले नजिकबाट अध्ययन गर्ने अवसर पाउनुभयो। तपाईँले त्यो विषय कुरा गरिसकेपछि मलाई जोड्न मन लाग्यो कि अब तपाईँ क्यानाडामा अध्ययन मात्रै गर्नु भएन, केही समय त्यहाँ केही तपाईँले प्र्याक्टिस पनि गर्नुभयो, प्रयोग पनि गर्नुभयो, नजिकबाट हेर्नु पनि भयो होइन।
प्र्याक्टिकल्ली भिजिट गरियो।
क्यानाडा पनि आफैमा चाहिँ सहकारीका मोडलबाट विकास भएको देश भनेर चिनिन्छ होइन।
एकदमै।
अनि त्यहाँको विकासको मोडल यानि त्यहाँका सहकारीहरूले कसरी काम गर्छन् छोटोमा बताउनुहोस् न, नेपालका सहकारी अभियान कर्मीहरूलाई चाहिँ सहयोग होस्।
त्यो त धेरै नै इन्ट्रेस्टिङ छ क्यानाडाको इकोनोमी। अहिले त अब सबैजना चाहिँ महानुभावहरूले गुगल गरेर एआईमा गएर जताबाट पनि चाहिँ इन्फर्मेसनहरू थाहा पाउन सक्नुहुन्छ। तर त्यो बेलादेखि चाहिँ जब हामीले त्यहाँ गऱ्यौँ, क्यानाडाको इकोनोमी भनेको त एग्रिकल्चर, फरेस्ट्री र चाहिँ फिसिङ, त्यो सम्पूर्ण चाहिँ नि कोअपरेटिभ इन्टरप्राइजहरू अन्तर्गत चल्छ। त्यो भन्नुको मतलब ग्रास लेभलमा, ग्रास रुट लेभलका, गाउँ लेभलका सबै प्रकारका चाहिँ नि किसानहरू, चाहे तिनी फिसिङ गरून्, माछा मारुन्, चाहे उनीहरूले चाहिँ फरेस्ट्रीको खेती गरून्, त्यहाँ जङ्गलको खेती गर्ने चलन हुन्छ। त्यहाँ यताबाट चाहिँ जङ्गल काट्दै जाने, त्यहाँबाट फेरि रोप्दै जाने, अनि तपाईँको ठुला ठुला फार्महरू भयो हुनाले अनि लास्टमा पुग्दाखेरि यताको चाहिँ 5 वर्षपछि फेरि काट्ने भइसक्छ। यस्तो प्रकारले चाहिँ नि फरेस्ट्रीको पनि चाहिँ उनीहरू कोअपरेटाइजेसनबाट गराए हुन्छन् उनीहरूले। र मेनली चाहिँ क्यानाडामा के हो भने कृषि सहकारीमा एउटा चाहिँ प्रड्युसर्स कोअपरेटिभ हो, फार्म प्रड्युसर्स कोअपरेटिभ। त्यो प्रड्युस गरिसकेपछि तपाईँको त्यसलाई मार्केटिङ गर्नु पऱ्यो, कृषकको चाहिँ एग्रिकल्चरल मार्केटिङ कोअपरेटिभ हो। त्यसपछि तिनीहरू त्यसलाई चाहिँ स्टोरबाट सेल गर्नु पऱ्यो, एग्रिकल्चरल कोअपरेटिभ स्टोर भयो। त्यसपछि त्यसको लागि चाहिँ फिड र इनपुटहरू चाहियो, सामग्रीहरू चाहियो, ट्र्याक्टरहरू चाहियो होइन, अरू इक्विपमेन्टहरू चाहिँ त्यसको agricultural input and equipment cooperative उनीहरूकै हुन्छ। जस्तो 100 जना 200 जना चाहिँ त्यहाँ लार्ज स्केलका किसानहरू हुन्छन्, हाम्रो जस्तो सानो होइन। उनीहरू यहाँको एउटा उद्योगपति जस्तै एउटा किसान हुन्छ त्यहाँ। र चाहिँ एउटाले गाई पाल्छ भने 1000-500 गाई पाल्या हुन्छ। उसको चाहिँ नि हाम्रो एउटा ढोरपाटन जत्रो भन्नुहोस्, एउटा भेली जत्रो त कुनै एउटा मान्छेको तपाईँको के अरे उसको घाँस पालिरहेको हुन्छ एउटा एरियामा, अर्को एरियामा चराइरहेको हुन्छ। त्यस्तो प्रकारले अब ठुलो देश, जनसङ्ख्या थोरै, उनीहरूलाई चाहिँ त्यो अकुपाई गरेर चाहिँ गर्न सक्ने स्केल अफ इकोनोमी भन्छ नि, स्केल अफ इकोनोमी नै हाई छ त्यहाँ। त्यसकारण चाहिँ जनसङ्ख्या थोरै भए पनि थोरै मान्छेहरूले मेकानाइजेसनको माध्यमबाट चाहिँ उनीहरूले एग्रिकल्चरल इन्डस्ट्री चलाएका छन्। तर ती सबै चाहिँ एग्रिकल्चरका चाहिँ ती ओनरहरू चाहिँ नि कमसेकम 4-5 वटा कोअपरेटिभका मेम्बर हुन्छन्। ऊ आफै उत्पादनको मेम्बर हुन्छ, उत्पादन कोअपरेटिभ, त्यो उत्पादन गर्छ र चाहिँ उत्पादन बेच्छ। त्यो उत्पादन बेच्दाखेरि चाहिँ अर्को एग्रिकल्चर मार्केटिङ कोअपरेटिभ आफू नै मेम्बर भएकोलाई बेच्छ। अनि त्यसले फेरि त्यसलाई प्रोसेसिङ गर्छ, डेरी होस् कि एग्रिकल्चरल प्रोडक्ट होस्, फार्म प्रड्युस होस्, त्यसलाई फेरि प्रोसेसिङ गर्छ र एउटा क्वालिटेटिभ चाहिँ ब्रान्डिङ र प्याकेजिङ गरेर उसले चाहिँ नि मार्केटमा पठाउँछ अथवा एक्सपोर्ट गर्छ त्यो एग्रिकल्चर मार्केटिङले। त्यसको लागि चाहिँ नि इनपुट र अरू मेसिनरी गर्ने अर्को कोअपरेटिभ हुन्छ, उनीहरू नै मेम्बर हुन्छन्। म्यानेजमेन्ट फरक हुन्छ।
समग्रमा देश नै एक हिसाबले कोअपरेटिभले सञ्चालन गरेको छ।
त्यहाँको चाहिँ
अब अलिकति यसमा म अलिकति जोडौँ होइन, यो सहकारीको मोडेल जुन छ नि, त्यो चाहिँ उत्कृष्ट मोडेल तपाईँले प्रस्तुत गरिराख्नु भएको छ होइन। अलिकति मोडेलको कुरा पनि गरौँ न, जस्तो सहकारीहरू कसरी फङ्सन गर्छन्, सहकारी भनेको के हो होइन, के उद्देश्यले स्थापना हुन्छन्, उनीहरूको काम गर्ने तौर तरिका के हुन्छ त्यहाँको चाहिँ?
अब सहकारी चाहिँ नि सहकारी भने चाहिँ this is a one of form of organization भनौँ न।
त्यसपछि हामी तुलनात्मक अध्ययन गरौँला।
सहकारी हामीले चाहिँ तपाईँ बिजनेस पढ्नुभयो कि भएन, बिजनेस पढ्दा अथवा अरू बेला पनि मान्छेहरू बिजनेसको रजिस्ट्रेसन गर्न कम्पनी रजिस्ट्रार जान्छन् नि, त्यहाँ गएर चाहिँ नि व्यवसायहरू चाहिँ एक प्रकारको व्यावसायिक संस्था हो सहकारी। यो कुनै पोलिटिकल सामाजिक संस्थाको रूपमा यसलाई भन्न हुन्न। यसले सामाजिक काम गर्छ, मतलब सामाजिक भने सोसल रेस्पोन्सिबिलिटी लिन्छ यसले। अहिले त तपाईँको अरू बिजनेसले पनि लिन्छन्, तर कोअपरेटिभ स्पेसल्ली फर्म हुँदाखेरि कस्तो हुन्छ भने धेरै मान्छेहरूले, सानो पुँजी भएका धेरै मान्छेहरूले जम्मा भएर अर्को चाहिँ एउटा बजारमा चाहिँ नि कम्पिट गर्न सक्ने एउटा क्षमताको संस्था बनाउनलाई सहकारी बनाइन्छ। बजारमा तपाईँको सोल ट्रेडिङ कन्सर्न, प्रोप्राइटरसिप फर्महरू हुन्छन् जो व्यक्तिगत फ्यामिली बिजनेस हुन्छ। त्यो एक्लै एउटा मान्छेले पसल गर्यो भने, 7 जना मान्छेसम्म मिलेर गऱ्यो भने त्यो प्राइभेट लिमिटेड कम्पनी हुन्छ, तर लिमिटेड लायबिलिटी हुन्छ त्यहाँ। लिमिटेड लायबिलिटीको अर्को छुट्टै कुरा छ फेरि। लिमिटेड लायबिलिटी भनेको त्यो कम्पनी डुब्यो भने घर घरानाबाट त्यो चाहिँ त्यो ऋण तिर्न त्यो।
ठिक छ, हामी संक्षिप्तमा जाउँ, सहकारीकै कुरा मात्रै।
सहकारीको मैले बताइरहेको छु। एउटा व्यक्तिगत व्यवसाय, एउटा प्राइभेट लिमिटेड व्यवसाय, अर्को लिमिटेड कम्पनी, अर्को चाहिँ लिमिटेड कम्पनी र पब्लिक कर्पोरेसनहरू भन्ने हुन्छ। त्यो चाहिँ लिमिटेड कम्पनी भनेको 7 भन्दा बढी सेयर होल्डरहरू 51 जना, 50 जना, 20 जना भएर लिमिटेड कम्पनी खोल्छन्। उनीहरूले चाहिँ नि त्यो दुईवटा कम्पनीहरूमा प्रफिट सेयरिङको प्रिन्सिपल फ्री हुन्छ, लगानीको पारितोषिक नाफा उनीहरू लिन्छन्। अब सहकारी चाहिँ अर्को चौथो प्रकारको एउटा संस्थामा चाहिँ बिजनेस अर्गनाइजेसनमा आउँछ त्यो।
यो क्यानाडाको कुरा गरिरहेको छु।
संसारभरिको खासमा सहकारीको सिद्धान्त संसारभरि एउटै हो। सहकारीका 7 वटा सिद्धान्त छन्। यसको चाहिँ यो सबभन्दा पहिला संसारमा खोलेका अन्तर्राष्ट्रिय संस्थाहरूमध्ये एउटा इन्टरनेसनल लेबर अर्गनाइजेसन, अर्को चाहिँ इन्टरनेसनल कोअपरेटिभ अलायन्स, अन्तर्राष्ट्रिय सहकारी महासङ्घ। किन भन्नुहुन्छ भने यो संसारभरि जब चाहिँ इन्डस्ट्रियलाइजेसन भयो, इन्डस्ट्रियलाइजेसन पछि चाहिँ लेबर युनियनहरूले मुभमेन्ट गरे, लेबरहरूले आफ्नो अधिकार खोजे, आफू पनि धनी हुन चाहे। त्यसकारण मालिकको काउन्टरमा लेबर युनियनहरूले जब बिजनेस अर्गनाइजेसनहरू चलाए त्यो कोअपरेटिभको फर्ममा आयो। एक्चुअली भन्ने हो भने बेलायतमा तपाईँको चाहिँ नि जुन कोअपरेटिभ मुभमेन्टको चाहिँ सुरुवात भयो, त्यो औद्योगिकरण पश्चात त्यहाँ बेलायतका चाहिँ नि लेबर युनियनहरू अथवा चाहिँ मजदुरहरूले चाहिँ हामी पनि मिलेर, अथवा समाजवादी चाहिँ डेभिड ओवेनको नाम तपाईँले सुन्नुभयो होला, उहाँ एउटा यसको चाहिँ नि सबभन्दा सुरुको चाहिँ प्रमोटरको रूपमा उहाँको नाम आउँछ। इन्डस्ट्रियल प्रोड्युसर कोअपरेटिभमा डेभिड ओवेनले चाहिँ नि मजदुरहरूको लागि इन्डस्ट्री गराउनु भयो, त्यसरी चाहिँ खुलेको थियो चाहिँ त्यो रोचडेल भन्ने
त्यो पक्कै पनि त्यो त्यसको इतिहासको कुरा भयो होइन। यसको मैले तपाईँसँग जान्न खोजिरहेको थिएँ प्रोसेस, सहकारीले कसरी काम गर्छन् सैद्धान्तिक तवरले।
त्यहीँनिर मैले बताउन लाग्छु। यसको ओरिजिन नै तपाईँको प्राइभेट लिमिटेड व्यक्तिगत र चाहिँ पब्लिक कम्पनीहरूले चाहिँ तपाईँको नाफा आफ्नो हातमा राख्छन्, उनीहरूले लगानीको मात्राको आधारमा नाफा आफूले लिन्छन्। तर सहकारीमा इन्भेस्टमेन्टको प्याटर्न फरक हुन्छ। सहकारीमा तपाईँले चाहिँ मैले 1 लाख लगानी गर्छु भने नि सबैले 1 लाख लगानी गर्नुपर्छ, अथवा 1-1 हजार लगानी गर्नु भने सबैले 1-1 हजार लगानी गर्नुपर्छ। सहकारीको सेयर होल्डरको सिस्टम हुन्छ त्यहाँ। यसमा चाहिँ नि प्राइभेट लिमिटेड र त्यसमा चाहिँ तपाईँको कसैले 10,000 लगानी गर्छ, कसैले 1 लाख लगानी गर्छ, कसैले 10 करोड लगानी गर्छ होइन। जस्तो अहिले ब्याङ्कहरू छन्, अहिले तपाईँको अरू चाहिँ इन्डस्ट्रियल हाउसहरू छन्, यिनीहरू चाहिँ भनेका प्राइभेट लिमिटेड या लिमिटेड कम्पनीहरू भयो। तर सहकारी चाहिँ तिनै प्राइभेट लिमिटेड र पब्लिक लिमिटेडहरूका मजदुरहरू, सरकारका मजदुरहरू, टिचरहरू अथवा चाहिँ किसानहरू मिलेर ठुलो एउटा युनियन कोअपरेटिभ बनाएर त्यसपछि आफ्नो हितको रक्षा गर्ने, आफ्नो नाफाको पर्सन बिचौलियाहरूका धेरै नजाओस् अथवा चाहिँ अर्को डिलरका नजाओस् भनेर आफूमा नाफाको पर्सन राख्नुको लागि नेपालको सहकारी आन्दोलन, सहकारी संस्था दर्ता गर्दाखेरि 25 वा सोभन्दा बढी मान्छेहरू मिलेर त्यो एउटा चाहिँ नि सामूहिक रूपमा चलाउने संस्था जुन बनाइन्छ। अझ क्यानाडा तपाईँको चाहिँ नि बेलायततिर युरोपतिर त 10 जना मान्छे मिले पुग्छ, उताको ऐनमा त्यस्तो छ। 10 जनाभन्दा बढी मान्छेले मिलेर चाहिँ गरायो भने त्यो चाहिँ नि सामूहिक संस्था बन्छ।
यसले सहकारीले खास गरी सामूहिक रूपमा मुनाफा यानि चाहिँ हरेक मान्छेलाई चाहिँ फाइदा कसरी दिन्छ, यसका आधारहरू के हुन् होइन, कस्ता कस्ता काममा यो सहकारी चाहिँ इन्भल्भ भइराखेका हुन्छ चाहिँ?
जस्तो तपाईँ पत्रकार हुनुहुन्छ, मैले अहिले तपाईँलाई चाहिँ नि के अरे एउटा इक्जाम्पल दिन्छु। तपाईँले अब तपाईँले कम्प्युटरमा गएर हेर्नु होला, एएफपी छ नि, एजेन्सी फ्रान्स प्रेस, त्यो सहकारी हो। रोइटर छ नि, त्यो सहकारी हो। त्यो कसको सहकारी? तपाईँ जस्ता जर्नलिस्टहरूको सहकारी। जर्नलिस्टहरू चाहिँ त तपाईँ प्रोफेसनल, तपाईँ त मालिक होइन। तपाईँहरू जस्ता संसारभरिका चाहिँ नि के अरे डिजिटल क्रिएटरहरू, न्युज क्रिएटरहरू मिलेर तपाईँको प्रोफेसनल्ली चाहिँ नि एउटा सहकारीको रूपमा चाहिँ दर्ता भयो र तपाईँले त्यसबाट स्यालेरी पनि खानुहुन्छ, त्यसमा तपाईँले कन्ट्रिब्युट पनि गर्नुहुन्छ, पछि गएर चाहिँ तपाईँको डिभिडेन्डको रूपमा केही लिमिटेड डिभिडेन्ड्स पनि पाइन्छ। यस्ता ठुलो ठुलो प्रोफेसनल मान्छेहरू, मजदुरहरू मिलेर, किसानहरू मिलेर बनाउने चाहिँ संस्थालाई सहकारी भनिन्छ, जो धेरैवटा मेम्बरहरूको रूपमा हुन्छन्। त्यसमा चाहिँ मेजर रूपमा चाहिँ के हुन्छ भने एउटा चाहिँ नि सिनोनिमस प्रिन्सिपलहरू, सिनोनिमस थ्योरी तपाईँको एक्टिभिटी भएका मान्छेहरूको हुनुपर्छ सहकारी मेनली। जस्तो गाई पालकहरूको सहकारी होइन, धान उत्पादकहरूको सहकारी, बिजुली उत्पादकहरूको, माइक्रो हाइड्रोहरूको सहकारी। अमेरिकामा तपाईँको चाहिँ अलमोस्ट चाहिँ 1/3 तपाईँको स्मल हाइड्रोहरू, अथवा अमेरिकामा त स्मल भन्ने केही छैन, तर त्यो हाइड्रोहरू चाहिँ नि सबैको कोअपरेटिभहरू हुन्छ। त्यो किनभने हामी त चाहिँ नि के अरे बिजुलीका बायरहरू हो नि हामी जनताहरू। हामी बायर भइसकेपछि एनइएले अथवा तपाईँको बिजुली कम्पनीले नाफा कहाँबाट खान्छ भन्दाखेरि हामी जनता बायर कन्ज्युमरबाट खान्छ। त्यसकारण चाहिँ हामीले तिरेको चाहिँ नि पैसाबाट उसले मात्रै नाफा नखाओस्, त्यो नाफाको केही भाग जनतामा फर्कियोस् भनेर सहकारी जस्ता संस्थाहरू बनाएर त्यसपछि त्यहाँबाट आएको चाहिँ थुप्रिएको नाफा वेल्थ डिस्ट्रिब्युसनको एउटा प्रणाली हो यो खास भन्ने हो भने। यहाँ त हाम्रो वेल्थ लुटाइमा गयो।
होइन, त्यसमा फेरि आउँछु। अब जस्तो यो संसारका मोडेल्सहरूका सन्दर्भमा कुराकानी गर्दा कोअपरेटिभका माध्यमबाट अथवा संसारको कुन देशलाई चाहिँ कोअपरेटिभको उत्कृष्ट नमुना भइरहेका देशहरू जहाँ सैद्धान्तिक रूपले अत्यन्त सिस्टमेटिक तरिकाले चलिरहेका छन् र त्यो देशलाई चाहिँ सहकारी मोडेलका माध्यमबाट विकास गरिएको छ, कुन कुन देशलाई हामी लिन सक्छौँ?
कोअपरेटिभ मोडलबाट चाहिँ तपाईँको डेभलप गरेर र चाहिँ कोअपरेटिभ युज नगरेर त कुनै देशै छैन। तपाईँको अब जस्तो म राष्ट्रिय सहकारी महासङ्घको फाउन्डर म्यानेजिङ डाइरेक्टर हो, त्यहाँ आएदेखि चाहिँ नि के भने तपाईँको जापानिज, कोरियन, चाइनिज, भियतनामिज, एसियाका तपाईँको फिलिपिन्स, मलेसिया, इन्डियाका यताका सहकारीहरू सबै हामी देख्यौँ भिजिटमा। युरोपका चाहिँ सबै देशकाहरू देख्यौँ हामीले, त्यहाँ गएर अनुभव गरियो।
क्यानाडाको, अमेरिकाको, ब्राजिलको, तपाईँको संसारभरि। तर कस्तो छ भन्नुहुन्छ भने अत्यन्त क्यापिटलिस्ट देशमा पनि त्यसै प्रकारकोसँग कम्प्याटेबल हुन्छ नि। त तपाईँको सहकारी भने is a form of business organization। त्यसले चाहिँ नि मार्केटमा आफ्नो कम्पिटिटर को हो, आफूसँगबाट चाहिँ कमाएको पैसाको चाहिँ पोर्सन आफू कहाँ फर्किने गरी जोसँग कम्पिटिसन गर्नुपर्ने हो त्योसँग गरेर जसको उत्थान गर्नुपर्ने हो त्यसलाई उत्थान गर्ने गरी ती मान्छेहरूले मिलेर गर्ने एउटा बिजनेस हो क्या। यो बिजनेस चाहिँ कर्पोरेट फर्ममै गर्नुपर्छ। बिजनेस काम गर्दाखेरि त्यसको चाहिँ कोड अफ इथिक्स त हुन्छ, प्रिन्सिपल हुन्छ, त्यसको अपरेसन प्रणाली हुन्छ, फाइनेन्सियल सिस्टम हुन्छ, फाइनेन्सियल कन्ट्रोल हुन्छ, अडिट हुन्छ, होइन? त्यहाँ चाहिँ त्यो मनपरी एउटाको जनतासँग पैसा उठाएर बोरा हालेर चाहिँ नि अर्कातिर कुदाउने भने त त्यो त डकैती भयो नि। त्यो त तपाईँको राज्य सञ्चालन नै चाहिँ नि त्यस्तो हुन थाल्यो भने त सबैतिर डकैती हुन्छ। अहिले हामी ब्याङ्कमा राखेको पैसा पनि तपाईँको चाहिँ नि त्यहाँको सञ्चालकहरू मिलेर झिकेर खाइदिए, त्यहाँको म्यानेजर र स्टाफ मिलेर झिकेर चाहिँ नि बोरा हालेर घरतिर लग्यो भने त सहकारी चल्दैन नि। त्यसकारण चाहिँ यसको जुन प्रकारले संसारभरि यसको प्रमोट भयो, नेपालमा पनि तपाईँको 2015 सालमा
विश्वका अरू देशमा जुन देशहरू सहकारीका माध्यमबाट डेभलप भएका छन्, खास गरी जहाँ सहकारी जडा गाडेर बसेका छ, त्यहाँको विधि पद्धति अनुसार चलेका छन्, त्यो देशमा सहकारीका नेगेटिभ इक्जाम्पल्सहरू कहीँ पनि छैनन् है?
छन्। नेगेटिभ त किन नहुने, नेगेटिभ हुन्छन्। जस्तो मैले पहिलो इक्जाम्पल एउटा मैले जापानकै दिन्छु। हामी जापान गयौँ, जापानको एग्रिकल्चर, फरेस्ट्री, फिसरिज मन्त्रालय एउटै छ त्यहाँ। एग्रिकल्चर, फरेस्ट्री र फिसरिज कति ठुलो स्केलमा होला मन्त्रालय, हाम्रो जस्तो चाहिँ टुक्रे मन्त्रालय चाहिँ त्यहाँ रहन्छन्, हामी त्यहाँ छक्क पऱ्यौँ। एग्रिकल्चर, फरेस्ट्री र फिसरिज जति सम्पूर्ण एउटै मन्त्रालय अन्तर्गत छ र त्यस अन्तर्गत एग्रिकल्चरका एग्रिकल्चर कोअपरेटिभ छन्, जेए भन्छ जापान एग्रिकल्चर, जेएको सम्पूर्ण तपाईँको चाहिँ नि किसानहरू जापानका जति पनि छन् ती सबै जेए अन्तर्गत सबै कोअपरेटिभ मुभमेन्ट हो। त्यो जेए भनेको जापान एग्रिकल्चर कोअपरेटिभ मुभमेन्ट, त्यस अन्तर्गत सम्पूर्ण किसान त्यसको चाहिँ मेम्बर छन् त्यहाँ कुनै न कुनै फर्ममा। तिनीहरूको चाहिँ ग्रासरुटदेखि नेसनल लेभलसम्मको अर्गनाइजेसन पनि छ, JA local, JA regional, JA तपाईँको चाहिँ नेसनल, यसरी बनाएको हुन्छ। उनीहरूको आफ्नै इन्सुरेन्स कम्पनी छ, उनीहरूको आफ्नै ब्याङ्क छ, उनीहरूको आफ्नै प्रोडक्सन सेन्टर छ, आफ्नै प्रोसेसिङ कम्पनी छ, आफ्नै एक्सपोर्ट इम्पोर्ट छ, त्यो सबै एग्रिकल्चरको। फरेस्ट्रीको त्यस्तै, फरेस्ट्रीलाई चाहिँ रोप्ने, काट्ने, छिल्ने, बाटो बनाउने त्यसरी हुन्छ नि फरेस्ट्रीका कोअपरेटिभहरू। जति पनि फरेस्ट्रीमा लागेका मान्छेहरू छन् बिजनेस गरेर त्यस्तै हुन्छ। हर्टिकल्चरको त्यस्तै, चियाको त्यस्तै, अब फिसिङको त्यस्तै। जापान त फिस संसारको सबभन्दा धेरै माछा खाने देश हो नि, त्यो सम्पूर्ण फिसिङ चाहिँ नि कम्पनीजहरू पनि छन् त्यहाँ र फिसिङ कोअपरेटिभहरू छन् र ती कोअपरेटिभ र कम्पनीहरू कम्पिट गर्छन्। कम्पनीजहरूमा चाहिँ तपाईँको मालिकले इन्भेस्टमेन्ट गर्छ, ओनरले इन्भेस्टमेन्ट गरेर चलाउँछन् भने कोअपरेटिभहरूमा चाहिँ मजदुरहरू, त्यहाँ प्रड्युसरहरू, सहभागीहरू, स्टाफहरू होइन, सबैले मिलेर गर्छन्। त्यसरी गरिने चाहिँ नि सहकारीको मोडलले तपाईँको पुँजीवादी देशमा पनि, समाजवादी देशमा पनि, कम्युनिस्ट कन्ट्रीमा पनि, अब चाइनामा पनि त्यस्तै सहकारी छ। चाइनिजले कम्युन कोअपरेटिभ भनेर चलायो 1949को रिभोल्युसन पछि, कम्युन कोअपरेटिभ, र सम्पूर्ण चाहिँ गाउँभरिलाई चाहिँ एउटा सहकारीमा परिणत गर्यो अनि सबैको सम्पत्ति सहकारीकोमा हाल्यो। व्यक्तिहरूले सम्पत्ति चाहिँ एकचोटि नेसनलाइज भयो नि त चाइनामा 49 पछि। यो त 80 पछि चाहिँ जब डेङ सियाओपिङ आयो, त्यही कोअपरेटिभलाई फेरि उनीहरूले चाहिँ ल यो गाउँभरिको सम्पत्ति तिमीहरूकै भयो, अब तिमीहरूले चाहिँ यसमा उत्पादन गर, बेच, नाफा खाऊ, सरकारलाई दिनु पर्दैन, सरकारको कन्ट्रोल पनि हुन्न भनेपछि अहिले चाइना तिनै कम्युन कोअपरेटिभहरू मार्फत यसरी प्रोडक्सन बढ्यो, यसरी चाहिँ मान्छेहरूले आफूले त्यसको नाफाको पर्सन खान पाउने भएपछि यति राम्रोसँग काम गरे कि अहिले चाहिँ चाइनाका चाहिँ हिजोसम्म चाहिँ नि सामान्य कोअपरेटिभहरू अहिले ती कम्युन कोअपरेटिभहरू अहिले अरबपति भएको छन् उनीहरू, बिलियन्स अफ डलरका उनीहरूले काम गर्ने। त्यस्तै भियतनामले त्यही मोडल गर्यो, अहिले उसले त्यसरी चाहिँ प्राइभेटाइज भन्ने कि त्यसलाई चाहिँ के भन्ने, अहिले इकोनोमिक चेन्ज आयो नि जुन 80 पछि। जापानिजहरू, कोरियनहरूको चाहिँ फेरि फेरि डेमोक्रेटिक मोडल, युरोपियन क्यानाडियनहरूको डेमोक्रेटिक मोडल, इन्डियाको डेमोक्रेटिक मोडल भने कस्तो भने सरकारको कन्ट्रोल छैन, ऐन अन्तर्गत चाहिँ नि सरकारले चाहिँ मोनिटरिङ गर्छ, रेगुलेट गर्छ, तर चाहिँ किसानहरू मिलेर गर्ने हो कि उपभोक्ताहरू मिलेर गर्ने हो कि ब्याङ्कका इम्प्लोइहरू मिलेर गर्ने हो कि शिक्षकका चाहिँ शिक्षकहरू मिलेर गर्ने, ट्रेड युनियनका मजदुरहरू, इन्डस्ट्रीका मजदुर मिलेर गर्ने कि उनीहरूले आफ्नै प्रकारको चाहिँ इन्टरप्राइज बनाए, चाहे त्यो फाइनेन्सियल कोअपरेटिभ गरून्, चाहे उनीहरूले कन्ज्युमर कोअपरेटिभले चाहिँ तपाईँको ठुला ठुला डिपार्टमेन्ट स्टोरहरू, स्मल स्टोरहरू खोल्छ होइन।
प्रोड्युसर कोअपरेटिभले उत्पादन गर्छ, प्रोसेसिङ कोअपरेटिभ, मार्केटिङ कोअपरेटिभले मार्केटिङ गर्छ र त्यो नेटवर्क अफ पिपुलको चाहिँ नि नाफाको पर्सन पनि आफूसँग राख्ने, त्यसमा एउटा कोष पनि बनाउने भनेर चाहिँ सहकारी संस्थाहरू बनाइएको हुन्छ।
अब यो अन्तर्राष्ट्रिय अभ्यासहरूको चित्रण गरिसके पछाडि अब नेपालतर्फ फर्क्यौँ होइन। नेपालमा पनि अब तपाईँ चाहिँ अब राष्ट्रिय सहकारी त्यो बेला महासङ्घ होइन, सङ्घको प्रबन्ध निर्देशकका रूपमा तपाईँ आफैले पनि भूमिका निर्वाह गर्नुभयो। त्यसैका माध्यमबाट अन्तर्राष्ट्रिय एक्सपोजर पाएर तपाईँ फेरि विश्वका अरू देशमा क्यानाडामा गएर बस्नुभयो, त्यहाँ पनि अध्ययन गर्नुभयो, त्यहाँ प्र्याक्टिस गर्नुभयो, थुप्रै गरेर तपाईँ नेपालमा हुनुहुन्छ अहिले होइन। अब नेपालमा देखिराख्नु भएको छ, नेपालमा तपाईँ स्थायी रूपमा बसोबास गर्ने भएको भएर नेपालको आजको अवस्था पनि बुझ्नु भएको छ। तपाईँ त्यो बेला राष्ट्रिय सहकारी सङ्घ हुँदा नेपालको पनि कोअपरेटिभ मुभमेन्ट भने त अब धेरै तपाईँको चाहिँ कलिलो त छैन, यो पनि पुरानो भइसक्यो भने लामो समय भइसक्यो यसमा पनि।
भइसक्यो।
हामीले कसरी सुरु गऱ्यौँ र हामी कस्तो अवस्थाबाट गुज्रियौँ त? किनकि हामीले चाहिँ सहकारीहरू पटक पटक मेरो विचारमा हरेक 20-20 वर्षमा सङ्कटमा, अहिले चाहिँ राष्ट्रिय सङ्कटै भन्नुपर्छ सहकारीका लागि।
एकदमै।
त्योभन्दा पहिला पनि 10-20 10-20 वर्षको पिरियडमा चाहिँ सहकारीहरूले पैसा लिएर भागे, भएन, एउटा विश्वासको वातावरणै सिर्जना गर्न सकिएन। नेपालमा चाहिँ सहकारी कसरी चलाइए, कसरी सुरु भयो त यो?
अब मैले यसको ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ मैले जब सहकारीको बारेमा भने नि अघि, क्यानाडा गएपछि अध्ययन गर्ने मौका पाएँ। त्यहाँ गर्दाखेरि चाहिँ एग्रिकल्चर कोअपरेटिभ, फिसरम्यान्स कोअपरेटिभ र क्रेडिट युनियन, यो बचत ऋण सहकारी जुन हाम्रो यहाँ भन्ने छ नि, त्यो चाहिँ मोस्टली युरोप र चाहिँ तपाईँको चाहिँ नि क्यानाडामा चाहिँ नि र अमेरिकामा क्रेडिट युनियन भन्छन् उनीहरूले। क्रेडिट किनभने त्यो क्रेडिट भनेको चाहिँ पहिला बचत गर्नु पऱ्यो, बचत गरेपछि ऋण लग्नेहरूको युनियन भनेर क्रेडिट युनियन छ। क्रेडिट युनियनको चाहिँ नि एसिया पेसिफिक र रिजनल चाहिँ नि युनियनहरू पनि छन् र World Council of Credit Union पनि छ। यो संसारभरिको federation, World Federation of Credit Union पनि छ। त्यसरी त्यो कोअपरेटिभ मुभमेन्टको एउटा वर्ल्ड फेडरेसन अफ क्रेडिट युनियनको हाँगो छुट्टै छ, अर्को इन्टरनेसनल कोअपरेटिभ अलायन्स भनेपछि अन्तर्राष्ट्रिय सहकारी महासङ्घ अन्तर्गत चाहिँ नि अरू विभिन्न प्रकारका सहकारीहरू त्यस अन्तर्गत छन्। त्यसभित्र ब्याङ्किङ कोअपरेटिभ पनि अलायन्समा पनि पर्छ। मलाई चाहिँ के लाग्यो भने म अलिकति पोलिटिकल्ली सोसल्ली मोटिभेटेड जनता र चाहिँ गाउँ र चाहिँ तपाईँको गाउँको किसानको छोरो भए हुनाले मलाई एउटा कम्युनिटी इम्पावरमेन्ट गर्ने, जनतालाई चाहिँ नि आर्थिक रूपमा सामाजिक रूपमा सबल बनाउने चाहिँ एउटा मसित भित्र हुटहुटी थियो एउटा। 89मा म त्यताबाट सहकारी आन्दोलनको कुरा पढेर आएँ। यता नेपाल आउँदाखेरि चाहिँ तपाईँको पञ्चायतको विरोधी आन्दोलन पनि 1990मा एकदमै गएर चाहिँ त्यो परिवर्तन भयो होइन। राजाले चाहिँ पञ्चायतको जुन डिक्टेटोरियल पावरहरू छोड्ने क्रममा हुनुहुन्थ्यो। म चाहिँ पहिलेदेखि चाहिँ अलिकति पोलिटिकल ब्याकग्राउन्डमा विद्यार्थी आन्दोलनदेखि चाहिँ काम गर्दै आएको एउटा मेरो ब्याकग्राउन्ड थियो। त्यसपछि मैले चाहिँ नि जब एन्टिगनिस मुभमेन्ट अन्तर्गतको चाहिँ क्यानाडियन कोअपरेटिभहरूको फर्म देखिसकेपछि मैले आएर गाउँमा एउटा कोअपरेटिभ स्थापना गरेँ। त्यो चाहिँ बचत ऋण सहकारी थियो। त्यो अहिले पछि माओवादीहरूले चाहिँ नि त्यसलाई अलिकति जफत गरिदिएर पैसा इनामिना गरिदिएर लगिदिए, दिएनन् र चाहिँ त्यहाँ त्यो स्टप भयो त्यो र अहिले चाहिँ सानो स्केलमा छ, त्यो सर्भाइभ चाहिँ गरेको छ। वान अफ the oldest हो धौलागिरी अञ्चलको। त्यो स्थापना गरेँ र चाहिँ मैले यो कोअपरेटिभ चाहिँ स्थानीय समुदायमा गर्नु पऱ्यो भनेर मैले गर्दै थिएँ। ठ्याक्क चाहिँ नि त्यो 1990मा परिवर्तन भयो, किसिन्जरको सरकार आयो, त्यसपछि चाहिँ नि इलेक्सन भयो, इलेक्सन भएपछि गिरिजाबाबुको सरकार आयो होइन। उहाँले चाहिँ त्यो बेलामा आएर राष्ट्रिय सहकारी विकास बोर्ड भन्ने, शैलजा आचार्य चाहिँ कृषि मन्त्री हुनुहुन्थ्यो, उहाँले नै सिफारिस गर्नुभयो सायद अब सहकारीको कुराहरू आएको हुनाले त्यहाँ सहकारी विकास बोर्ड एउटा गठन भयो। म चाहिँ उताबाट सहकारीको अध्ययन गरेर आएको। यहाँ सहकारीमा चाहिँ धेरै मान्छेहरूले चाहिँ नि स्पेसलिस्टहरू अब काम गरेका स्टाफ कर्मचारीहरू त थिए होला होइन, तर चाहिँ मैले प्रधानमन्त्रीसँग मेरो भेट भयो, गिरिजाबाबुसँग चाहिँ भेट भइसकेपछि ए मलाई त अब जिल्लामा जाने हाम्रो कनेक्सन थियो, त्यो पोलिटिकल पार्ट मैले अहिले गरिनँ। अनि म जिल्लाबाट चाहिँ आइसकेपछि चाहिँ नि तपाईँ अहिले के गर्दै हुनुहुन्छ इत्यादि भन्ने कुरा आयो। मैले चाहिँ नि सहकारीमा यसरी अध्ययन गरेर आएको छु। मैले बिपी कोइरालाले पनि 15 सालमा चाहिँ इजरायलमा गएर इजरायलको जस्तो चाहिँ नि कोअपरेटिभ मोडल नेपालको किसानहरूको उत्थानको लागि र चाहिँ आर्थिक वृद्धिको लागि गर्नुपर्छ भनेर भन्नुभएको रहेछ। त्यस कारण यो सहकारी मोडल अत्यन्त चाहिँ नि यसले चाहिँ डेमोक्रेटिक इम्पावरमेन्ट पनि गर्छ, डेमोक्रेटिक एक्सर्साइज पनि गर्छ, यसले इकोनोमिक इम्पावरमेन्ट पनि गर्छ र चाहिँ नि आफ्ना एउटा जनताका चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरूको रूपमा चाहिँ एउटा डेमोक्रेटिक बिजनेस इन्स्टिट्युसनको रूपमा यो डेभलप पनि हुन्छ। यस्तो मैले चाहिँ क्यानाडाको डाइरेक्ट चाहिँ नि प्र्याक्टिकल्ली मैले स्टडी गरेर आएँ भनेर यस्तो कुराकानी गरेपछि ओहो ल त्यसो भए तपाईँले तुरुन्तै गएर चाहिँ नि त्यो बोर्डको अध्यक्ष अहिले चाहिँ उसलाई बास्कोटालाई बनाएछ भर्खर, उहाँलाई गएर भेटिहाल्नुहोस् र चाहिँ त्यहाँ तपाईँले अलिकति काम गर्नु पऱ्यो, योगदान गर्नु पऱ्यो सहकारी आन्दोलनमा भन्नुभयो। कनेक्सन गरेको कुरा मैले भन्दैछु। अनि उहाँले त्यसो भनिसकेपछि चाहिँ नि के अरे बास्कोटाजीसँग भेट भयो। भेट हुँदा बित्तिकै अब त्यसरी कुरा भएको, मैले चाहिँ उताबाट चाहिँ भर्खरै ताजा चाहिँ पढेर आएँ। म केही समय त्यो बेलामा सायद के अरे आइएलओको कन्सल्टेन्ट पनि मलाई राखेको थियो त्यहाँ, तर चाहिँ पछि अरू कारणहरूले म चाहिँ फेरि जिल्ला फर्किनु पऱ्यो सहकारीमै। र त्यहाँ भेट भइसकेपछि अनि अब राष्ट्रिय सहकारी महासङ्घ गठन गर्ने कुरा आयो। किनभने त्योभन्दा पहिला चाहिँ को ब्याकग्राउन्डमा मैले अलिकति यहाँ सुनाइदिनु जरुरी हुन्छ। 15 सालमा बीपी कोइरालाले सहकारी आन्दोलनलाई नेपालमा सुरुवात गर्ने गरी केही न केही उहाँले गरिसक्नु भएको थियो, तर 17 सालमा परिवर्तन भयो। भइसकेपछि चाहिँ नि पञ्चायतकालमा त्यो बीपी कोइरालाले सुरु गरेको सहकारी चाहिँ नि मिसन साझा संस्थाको रूपमा नेपालभरि चाहिँ नि त्यसले पोलिटिकल टुलको रूपमा चाहिँ त्यो भयो। फेरि पञ्चायतमा चाहिँ पोलिटिकल टुलको रूपमा तपाईँले सम्झना छ, पहिला सुरुमा साझा संस्थाहरू थिए त्यहाँ, त्यसको नाम साझा संस्था थियो र जिल्लालाई 9वटा इलाकाहरूमा बाँड्या हुन्थ्यो नि, त्यस्तै अथवा एउटा एउटा इलाकामा एउटा चाहिँ सहकारी संस्था बनाएर फलानु ठाउँको फलानु साझा संस्था लिमिटेड साझा भनेर यो कृषि विकास ब्याङ्कसँग टाइअप गरेर साझा संस्थाहरू चलिरहेको थिए। एकचोटि त कृषि विकास ब्याङ्कसँग गाभियो पनि त्यो र चाहिँ नि त्यो साझा संस्थाहरूले चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ यो मल बिउ चिनी नुन स्पेसली मल बिउहरू डिस्ट्रिब्युट गर्ने र देशभरि चाहिँ नि पञ्चायतको एउटा निर्देशनात्मक सिद्धान्तमा चल्ने साझा संस्थाहरूको रूपमा भयो। त्यो पोलिटिकल्ली कन्ट्रोल र मोटिभेटेड हुँदाखेरि ती साझा संस्थाहरू चाहिँ नि फर्स्ट आउन सकेनन्।
फर्स्ट आउन सकेनन्। हो, त्यो पृष्ठभूमि भयो। मैले के जान्न खोजेँ भने तपाईँहरूले यसरी सहकारी मुभमेन्ट स्टार्ट गर्नुभयो होइन, स्टार्ट ताका त वास्तवमा भन्ने हो भने यसका विधि प्रक्रिया यसका सिद्धान्तहरूमा आधारित भएरै गरिएको थियो।
अब म
तर त्यस पछाडि सहकारीको जुन अन्तर्राष्ट्रिय मान्यता छ, यसका सिद्धान्तहरू छन्, त्यसअनुसार नेपालको सहकारी मुभमेन्ट किन अगाडि बढ्न सकेन, किन सधैँ सिटब्याक यसले खाइरहनु परिरहेछ भनेर जान्न खोजेको कि यो वर्तमानमा आउँ।
त्यसमा म जब चाहिँ 2049 सालमा 48-49 देखि नयाँ सरकार आयो नेपालमा, नेपालको सहकारी विकास बोर्ड गठन गरेर एउटा बीपी कोइरालाले पनि यो भनेको समाजवादको पनि नीति थियो नि, के अरे चाहिँ नि काङ्ग्रेस कम्युनिस्टहरूको चाहिँ पोलिसी समाजवादको पनि थियो र चाहिँ नि स्पेसल्ली चाहिँ नि समाजवादको चाहिँ नि इम्प्लिमेन्टेसन अब डेमोक्रेटिक फर्ममा गर्दाखेरि चाहिँ नि डेमोक्रेटिक कोअपरेटिभ इन्स्टिट्युसनहरू मार्फत जनतालाई इम्पावरमेन्ट गर्ने माध्यमको रूपमा यसलाई चाहिँ इन्ट्रोड्युस गर्ने भनेर सहकारी विकास बोर्ड गठन भयो।
अब
त्यसपछि 49 सालको सहकारी ऐन आयो। त्यो ऐनमा चाहिँ हामीले विभिन्न देशका इन्डियादेखि लिएर अरू देशका पनि ऐनहरूलाई बटुलेर त्यहाँको त्यो बेलाको कृषि मन्त्रालय थियो, सहकारी मन्त्रालय थिएन र राष्ट्रिय सहकारी महासङ्घको हाम्रो तदर्थ समिति भइसकेको थियो। अनि त्यसपछि इलेक्सन पनि भयो र हाम्रो फुल कमिटी पनि भयो त्यहाँ। र त्यो ऐन 49 सालको आइसकेपछि त्यो ऐनको आधारमा चाहिँ नि नेपालमा नयाँ सहकारी संस्थाहरू दर्ता हुन सक्ने गरी क्याटेगोराइज गर्यो त्यसले। एकातिर चाहिँ सहकारी संस्थाहरूका जिल्ला युनियन र चाहिँ केन्द्रीय युनियन र राष्ट्रिय सहकारी युनियन भनेर चाहिँ चारवटा तीनवटा फेडरेसन जिल्ला युनियन बनाउने एउटा सहकारी संस्थाहरूको चाहिँ युनियन बनाउने पनि एउटा बनेर आयो ल्याडर स्ट्रक्चर। अर्कोतिर चाहिँ तपाईँको गभर्मेन्टको कोअपरेटिभ रजिस्ट्रारको कार्यालय भन्ने त साझा संस्थाको पालादेखि थियो, सहकारी रजिस्ट्रार भन्ने पहिलेदेखि थियो। त्यो साझा संस्थाहरूको चाहिँ मोनिटरिङ गर्ने, अडिट गर्ने चाहिँ त्यो सहकारीले गर्थ्यो। हामीले 49 सालमा आइसकेपछि सहकारीका 7वटा सिद्धान्तहरू इन्टरनेसनल कोअपरेटिभ अलायन्सले चाहिँ पारित गरेका सिद्धान्तहरू हुन् तिनीहरू। त्योभन्दा पहिला पनि तपाईँको रोजडेल पायोनियर्सहरूले चाहिँ रोजडेल भन्ने ठाउँमा जुन के अरे रोजडेल पायोनियरहरूले चाहिँ बनाएका सिद्धान्तहरूलाई नै परिमार्जन गरेर आइसिएले इन्टरनेसनल कोअपरेटिभ अलायन्स 7वटा सिद्धान्त बनाएको थियो। त्यही सिद्धान्तको आधारमा सहकारी संस्था पनि एउटा चाहिँ व्यावसायिक र सामाजिक संस्थाको रूपमा यो दर्ता गरिने, 25 जना मान्छेहरूले मिनिमम गरेर गर्न सक्ने, त्यसमा बचत ऋण सहकारी संस्था, कृषि सहकारी संस्था, अनि त्यसपछि अरू उपभोक्ता सहकारी संस्था, अरू विभिन्न प्रकारका व्यावसायिक सहकारी संस्थाहरू गठन गर्न सकिने भनेर ऐनले ओपन गर्यो। ओपन गरिसकेपछि विभिन्न एनजिओहरूले पनि बचत ग्रुपहरू बनाइरहेको थिए, सेभिङ समूहहरू। अब इम्पावरमेन्टको कुरा थियो नि, डेमोक्रेसी भर्खर आएको देशमा परिवर्तन आएको, केही न केही गर्नुपर्छ भन्ने। त्यो सहकारी ऐन अनुसार चाहिँ नि सहकारी संस्था जब दर्ता हुन थाले म सुरुमा हुँदाखेरि चाहिँ त्यो 200-300, 300, 350 सहायता संस्था थिए। पछि मैले 60-62 सालमा मैले छोडिसक्ने बेलासम्म चाहिँ जम्मा 3500वटा सहकारी संस्था दर्ता भएको थिए। अब भयो के, अब म त्यही कुरा भन्दैछु। बचत ऋण सहकारी संस्थाहरूको चाहिँ नि सरकारले चाहिँ मोनिटरिङ गर्नको लागि चाहिँ पहिला ब्याङ्किङ चाहिँ नि कारोबार गर्ने मान्छेहरूले राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्छ भनेर एउटा कन्डिसन थियो। र एक्ज्याक्टली मलाई अहिले कण्ठ भएन, 8-10वटा चाहिँ नि 10-15वटा कतिवटा भए लास्टसम्मले चाहिँ नि सुरुदेखि राष्ट्र ब्याङ्कको स्वीकृति लिएर बचत ऋणको कारोबार स्वीकृत गर्ने राष्ट्र ब्याङ्कको पार्सियल मोनिटरिङमा तिनीहरू हुन थाले। यता बचत र ऋण गर्ने कुरा चाहिँ बचत पनि गर्दै जाने अनि त्यसमा आएको चाहिँ नि के अरे त्यही सदस्यहरूभित्र लगानी गर्ने भनेर त्यसको रुलहरू थियो। यहाँ भयो प्रब्लम कहाँनिरबाट भयो भन्दाखेरि त्यो चाहिँ नि पोलिटिकल्ली मोटिभेटेड भएर चाहिँ नि सहकारी संस्थाहरू चाहिँ मान्छेहरूलाई बेरोजगारी व्यापक थियो नि त नेपालमा, होइन, अहिले पनि छ। र चाहिँ नि अनि पार्टीका मान्छेहरूलाई तपाईँको चाहिँ नि सहकारीमा पनि आउने, जिल्ला युनियन, केन्द्रीय युनियन, त्यसपछि चाहिँ राष्ट्रिय सहकारी सङ्घमा पनि पार्टीकै माध्यमबाट आउने। यतापट्टि चाहिँ नि सङ्ख्या यसरी बढ्दै गयो कि तपाईँको रजिस्ट्रारको कार्यालय र त्यस अन्तर्गत भएका कार्यालयहरूले चाहिँ नि एउटा चाहिँ मोनिटरिङ गर्ने, त्यसको कन्ट्रोल गर्न सक्ने क्षमता तिनीहरू लुज गर्दै गएपछि त्यहाँ चाहिँ नि बिस्तारै बचत ऋण कारोबार गर्ने मान्छेहरूमा चाहिँ गलत मान्छेहरू घुसे त्यसमा।
जस्तो कसरी यो गलत भयो त? अब
कसरी घुस्यो भने सबभन्दा पहिलो इक्जाम्पल मैले दिन्छु, एउटा ओरिएन्टल सहकारी संस्था भन्ने तपाईँले सुन्नुभयो होला, ओरिएन्टल कोअपरेटिभ। त्यो ओरिएन्टल चाहिँ नि भन्ने मान्छे आफू पनि अलिकति सम्पन्न भएको मान्छे रहेछ।
काठमाडौँमै हो।
उसले चाहिँ यहाँ बिचौलियाहरू र तपाईँको गलत इन्ट्रेस्ट भएका मान्छेहरू घुसेर र तिनीहरूलाई पोलिटिकल ब्याकिङ भयो कि अब त्यसको प्रमाण अहिले आएर समस्या ठुलो यही भएर आयो अहिले आएर। अब प्रमाण चाहिँ नि तपाईँको पोलिटिकल ब्याकिङ गरेको, मौखिक चाहिँ ब्याकिङ गरेको कुराको कहीँ प्रमाण हुँदैन। अब सरकारी कार्यालयहरूले चाहिँ मोनिटरिङ गर्दाखेरि चाहिँ नि ढङ्गसित गर्यो कि गरेन, टाइममा गयो कि गएन, गएर ठिकसित चेक गर्यो कि गरेन भन्ने कुराको रेकर्ड अहिले छैन। मान्छेहरू गएर चाहिँ नि के भने अब पैसा खाएर चाहिँ नि जे पनि गर्न चाहिँ हुन्छ भनेर माइनटमा सही गरेर आए सरकारी तन्त्रका मान्छेहरू भनेर पनि अहिले भन्ने गरिरहेको छ, होइन। तर त्यो ओरिएन्टल कोअपरेटिभले के गरेछ तपाईँको भन्नुहुन्छ भने व्यापक चाहिँ जनतामा तपाईँको चाहिँ त्यो त एउटा ओडाभित्रका एउटा सीमित इन्ट्रेस्ट भएका, एउटा चाहिँ युनिफर्मल इन्ट्रेस्ट भएका मान्छेहरूको बिचमा एउटा सामूहिक कार्य गर्ने, दुध उत्पादकले दुधको काम गर्ने, होइन, अब चाहिँ नि गहुँ उत्पादकले गहुँको काम गर्ने, तपाईँको फलफुल उत्पादकले फलफुलको काम गर्ने, यस्तो भनेर जुन गर्नुपर्ने सहकारीलाई बचत ऋणले चाहिँ यसलाई डिरेल गरेको बचत ऋणले हो। अरू किसानका सहकारीहरू अहिलेसम्म बरु सफल असफल जस्तो भयो भने गरिरहेछन्, तर बचत ऋण सहकारीमा के गर्यो भन्दाखेरि चाहिँ नि जस्तो काठमाडौँको जिल्लामा चाहिँ भरि कार्यक्षेत्र भनेर दर्ता गरेर लियो, अनि दर्ता गरेर लिइसकेपछि काठमाडौँ कार्यक्षेत्रभित्र चाहिँ यहाँ हजारौँ लाखौँ मान्छेहरू छन्, उनीहरूले चाहिँ गएर घर घरमा गएर पसल पसलमा गएर ल तपाईँको बचत गर्छु, हामीले यति ब्याज दिन्छु। अब त्यो ब्याजको सन्दर्भमा पनि कन्ट्रोल मेकानिजम लुज भयो यता सहकारी विभागको, उसले चाहिँ नि आफू खुसी चाहिँ नि त्यो बचत उठाउन थाल्यो। बचत उठाइसकेपछि त्यो बचतको पैसा चाहिँ नि त्यहाँ मेम्बरसिप पहिला चाहिँ सहकारीको प्रिन्सिपल अनुसार के हुन्छ भन्दाखेरि उसलाई मेम्बर बनाएर त्यो मेम्बरहरूले बनाएको सञ्चालक समितिद्वारा त्यो सञ्चालक समिति भएको एउटा ऋण समितिले चाहिँ ऋणको फाइलहरू सबै हेरेर त्यसपछि चाहिँ नि त्यसले सञ्चालक समितिले एप्रुभ गरेर हरेक सालको साधारण सभामा त्यसलाई एप्रुभल गरेर त्यसरी गर्नुपर्नेमा त्यो सबै कुरा बाइपास गरेर त्यो एउटा सिङ्गल कुनै व्यक्तिले तपाईँको हजारौँ बचतकर्ताहरूसँग चाहिँ ब्याजको लोभ देखाएर चाहिँ नि पैसा बटुलेर त्यो पैसालाई तिनै बचतकर्ताहरूमा लगानी गर्नुपर्नेमा उसले त्यो पैसालाई आउट फनेलिङ गर्यो, बाहिर चाहिँ अर्को साइडमा गएर उसले जग्गा, घर अथवा चाहिँ कुनै सेयर किन्नेदेखि लिएर उसले प्राइभेट इन्भेस्टमेन्ट गर्न थाल्यो, which is illegal
भने तपाईँको चाहिँ सहकारीको खोलभित्र अरू नै कारोबार गरियो।
बसेर। एक्ज्याक्टली त्यो भनेको माफियागिरी, तस्करी भने यही हो। जो तस्कर मेन्टालिटीको, अब गुन्डा मेन्टालिटीको अथवा तपाईँको चाहिँ गलत कानुनको दुरुपयोग गर्ने चाहिँ मेन्टालिटीको मान्छे घुसेर कसैको आडमा या उसले पोलिटिकल आड लियो या उसले चाहिँ कानुनको
शान्तराजजी, यो अब जस्तो जुन तपाईँले घटना सुनाइराख्नु भएको छ नेपालमा भएको दुर्भाग्यको घटना, यो ओभरनाइट त भएन हेर्नुहोस्, किनभने एउटा मात्रै सहकारीले यस्तो गरेनन्, यहाँ त धेरै सहकारीहरू यस्तो गरे र यस्तो स्क्यामहरूमा फसे, मानिसहरूको पैसा बचत डुब्यो होइन। तर त्यसो गर्दाखेरि चाहिँ हाम्रो राज्य संयन्त्र जसले त्यसलाई अनुगमन गर्ने भनेर जिम्मेवारी लिएको थियो, त्यो किन निदाएर बस्यो?
अब त्यो भन्दाखेरि त मलाई अहिले फेरि पोलिटिकल कुरा आउँछ है।
होइन, गर्नुहोस् न, किनभने अब त पोलिटिकल कुरा त जोडिन्छ नि।
राज्य संयन्त्र 2046 सालमा पञ्चायतले खडा गरेका इन्स्टिट्युसनहरू भएनन्। पञ्चायतले खडा गरेका, राजाले बनाएका इन्स्टिट्युसनहरूले चाहिँ हाम्रो आवश्यकता पूर्ति भएन, हाम्रो डेमोक्रेटिक आवश्यकता पनि पूर्ति भएन, हाम्रो आर्थिक आवश्यकता पनि पूर्ति भएन, रोजगारी पनि भएन भनेर 46 सालको क्रान्ति गरेको हो नि। हामी सबै चाहिँ नि त्यसरी चाहिँ गरेर 46 सालको परिवर्तन ल्याइयो। 46 सालको परिवर्तनपछि पञ्चायतमा भएका इन्स्टिट्युसनहरूको क्यापेबिलिटीलाई चाहिँ नि स्ट्रङ बनाउनको सट्टा होइन, अथवा बनायो कुनै कुनै एरियामा भए पनि होइन, तर चाहिँ पञ्चायतले बनाएको चिजहरूलाई कतिपय चिजलाई डिसमेन्टल गरियो। किनभने एक त पञ्चायतले गरेको नराम्रो भन्ने थियो नि त, त्यस कारण पछि त राजाले डिसमेन्टल भए। अब त्यो इन्स्टिट्युसनहरू डिसमेन्टल भए, इन्डस्ट्रीहरू डिसमेन्टल भए। तपाईँको मैले त्यो इन्डस्ट्रीहरू त्यसरी सेल आउट हुँदाखेरि मैले यो यसरी सेल आउट गर्न हुँदैन, यसलाई चाहिँ बरु सहकारीकरण गरौँ, जनतालाई चाहिँ सेयर होल्डिङमा चाहिँ जनतालाई ह्यान्डओभर गरौँ, उनीहरूले चलाउँछन्। आज आएर हेर्नु त कृषि औजार कारखाना महावीर पुनले प्राइभेट चाहिँ नि किताब बेचेर फन्ड कलेक्सन गरेर चलाउनु पर्ने हो त्यो संस्था। त्यो त चाहिँ नि कृषि औजार कारखाना भन्ने त नेपालका सम्पूर्ण किसानहरूको ओनरसिपमा दिनुपर्ने संस्था हो त्यो। नेपालका सम्पूर्ण किसानहरूको सेयर होल्डिङ त्यहाँ राखिदिने र त्यसले बनाएको म्यानेजमेन्टले चाहिँ जनतालाई चाहिने, किसानहरूलाई चाहिने इनपुट्सहरू, टुल्सहरू, ट्र्याक्टरहरू जे पनि बनाउन सक्ने, उसले अहिलेसम्मका सम्पूर्ण थ्रेसिङ मेसिनहरू सबै त्यसले गर्न सक्ने थियो। तर त्यो रङ डिरेक्सनमा गयो। पञ्चायतमा चाहिँ पछि पञ्चायतका इन्स्टिट्युसनहरू समेत चाहिँ ती नराम्रो थिए भनेर त्यसलाई पनि भङ्ग गरियो सुधार गर्नुको सट्टा। इन्डस्ट्रीहरू घाटा पऱ्यो भनेर त्यसलाई चाहिँ नि सेयर होल्डिङमा चाहिँ जनतालाई चलाउन दिनुको सट्टा त्यसलाई चाहिँ सेल आउट गरियो। त्यस्तै अब त्यसमा मेरो विमति थियो, हुन त चाहिँ त्यसमा
त्यो अब त्यो ठिक छ, त्यो भइसकेको कुरा भयो।
अब रामशरण
खास गरी कोअपरेटिभ मुभमेन्टमा जुन आउट अफ कन्ट्रोल गयो, तपाईँले भन्नुभयो सहकारीको आवरणभित्र माफियागिरीहरूको जुन प्रवेश भयो, लुट गर्न सक्ने मान्छेहरूको प्रवेश भयो, त्यहाँ के भइरहेको छ, यो सहकारी सिद्धान्तमा आधारित चल्या छ कि छैन भन्ने अनुगमन गर्नका लागि त्यो दर्ता हुँदा पनि राज्यका निकायहरूबाट अनुमति लिएको हुन्छ र तपाईँको हरेक वर्ष त्यहाँ चाहिँ तपाईँको चाहिँ के भने यसको अध्ययन हुन्छ र राज्यले चाहँदा जुनसुकै बेला यसको अनुगमन गर्न सक्थ्यो।
त्यहीँनिर मैले भन्न
राज्य के हेरेर बस्यो भन्न खोजेको सिधा हामी त्यसमा आउँ।
अब यहीमा यही कुरा मैले गरेँ, मैले यो भन्न खोजेको त्यही हो, राज्य जब हातमा लिइसकेपछि होइन, राजाको हातबाट सत्ता हातमा लिइसकेपछि त्यो राज्य चलाउनुले त यसमा कति चाहिँ नि क्षमता छ, यसमा हाम्रो चाहिँ नि के अरे मेन पावर क्यापेसिटी के छ, इकोनोमिक क्यापेसिटी के छ होइन, हामीसँग चाहिँ जनताको आकाङ्क्षा के छ, त्यो सम्पूर्णलाई मूल्याङ्कन गरेर चाहिँ नि तपाईँको सम्हालेर लग्ने हो नि त। घर सम्हालेर लग्यो भने घर चल्ने हो नि त। घरै पनि तपाईँको राम्रोसित सम्हालिएन भने तपाईँको घरभित्रै पनि भताभुङ्ग हुन्छ नि। त्यस्तै भने जस्तो हामीले चाहिँ सहकारीबाट पनि गर्न चाह्यौँ, सहकारीमा पनि एकदम फ्लडेड तरिकाले ठुलो मात्रामा चाहिँ त्यो आयो, महत्त्वाकाङ्क्षा धेरै भयो। एउटा त कुरा त्यो हो, क्लियर कुरा चाहिँ 46 सालपछि महत्त्वाकाङ्क्षा एकदम हाई थियो जनताको पनि, नेताहरूको पनि होइन। हेर्दाखेरि त चाहिँ सम्पूर्ण कुराको जिम्मेवारी अल्टिमेटली त कहाँ जान्छ, मन्त्रीमण्डलमा जान्छ नि, सम्पूर्ण कार्यकारिणीमा जान्छ नि सम्पूर्ण कुराको चाहिँ जिम्मेवारी होइन। कानुन भङ्ग भयो भने कानुन भङ्ग हुनेमा चाहिँ के अरे ल इन्फोर्समेन्टमा जान्छ नि, अदालत र तपाईँको ल इन्फोर्समेन्टमा जान्छ कानुन भङ्ग भयो भने। अब चाहिँ इकोनोमिक व्यवस्थापन, तपाईँको सहकारी व्यवस्थापन, अरू इन्डस्ट्रियल व्यवस्थापनहरू किन हाम्रो ठिक ढङ्गसित चलेन भन्दाखेरि हाम्रो चाहिँ नि क्यापासिटी छैन रहेछ, हाम्रो क्यापासिटी छैन रहेछ त्यो बेला 46 सालपछिको गभर्मेन्टहरूले गर्न सक्ने। त्यसमा गभर्मेन्टभित्रको मेसिनरीको पनि क्यापासिटी एकदम विक रहेछ। त्यो बेला पञ्चायतमा पनि मुखको भरमा चलेको थियो। त्यसलाई चाहिँ एउटा इन्स्टिट्युसनल बनाएर संस्थागत रूपले चाहिँ नि चल्ने बनाउनुको सट्टा नेपालमा फेरि 46 साल 48 पछि आएका सरकारहरूको पनि के भयो भने मुखले सञ्चालन गर्ने पद्धति भयो। आर्थिक नीति पनि तपाईँको जस्तो मैले रामशरण महत चाहिँ नि योजनाको उपाध्यक्ष भएदेखि मन्त्री हुन जेलसम्म मैले गरेर धेरैवटा कुरा म सानो मान्छेले बोलेको त्यो बेला सुनिएन। मैले चाहिँ भनेको थिएँ कम्प्लिमेन्ट्री रूपमा, सप्लिमेन्ट्री रूपमा, पूरक रूपमा चाहिँ तपाईँले सहकारी आन्दोलनलाई तपाईँको इकोनोमीको एउटा पार्ट बनाउनु पर्छ, अन्यथा चाहिँ नि हाम्रा 80% किसानहरू गरिब तब्का कहाँ जाने, हाम्रो संरक्षण कसले गर्छ, यो भनेको छु मैले। सहकारीको यो जब हामीले सङ्गठन गऱ्यौँ, हाम्रो सहकारीको टिमै बास्कोटाजीहरू समेतको हामी गएर यो चाहिँ नि भएन भनेर यो भनेका छौँ। तर चाहिँ कम्प्लिटली चाहिँ नि उहाँले डिक्लाइन गर्नुभयो रामशरण महतो। इकोनोमिक पोलिसीमा के भने टोटल प्राइभेटाइजेसनमा गयो, टोटल क्यापिटलिस्ट रोडरमा गयो। क्यापिटलिस्ट रोडरमा जाँदाखेरि भयो के भन्नुहुन्छ भने नेपाल त क्यापिटलिस्ट कन्ट्री भएकै थिएन, यो त सामन्ती कन्ट्री थियो। कम्युनिस्ट साथीहरूले भन्छन् नि अहिले पनि कि चाहिँ यो त तपाईँको इकोनोमिक इन्टरप्राइजहरू डेभलपै भएको छैन, संस्थाहरू गठनै भएको छैन, बिजनेस इन्टरप्राइजहरू भएकै छैन, बाहुन छेत्रीले व्यवसाय गर्न जाने पनि छैन।
यहाँ व्यवसाय गर्ने मान्छे को थिए? एउटा सानो नेवार समुदाय, अनि अर्को चाहिँ नि तपाईँको अझ पहिला त अझ चाहिँ नि साना साना होटल रेस्टुरेन्ट गर्ने थकाली समुदाय। हेर्नुहोस्, व्यवसाय मान्छे नै छैन यहाँ, उद्यमशीलताको विकासै भएको छैन केही पनि। बरु हामीले कृषि व्यवसाय, कृषि पेसा गर्ने मान्छेलाई कृषि व्यवसायी भन्न मिल्छ। बरु उनीहरूले मलबिउ गराएका छन्, उत्पादन गरेका छन्, रोलिङ गरेका छन् हरेक साल।
होइन, गलत बाटोमा कहाँबाट हिँड्यो त यो? जस्तो अब हामी अब 46 साल वरिपरि छौँ होइन, त्यहाँ हामीले अर्थतन्त्रको जुन प्रकारको काम गऱ्यौँ, हाम्रो राज्यको क्षमतालाई विकास गर्न सकेनौँ होइन, त्यो एउटा कुरा भयो। खास गरी अहिले गएको 10 वर्ष यता सहकारीमा ठुलो चाहिँ सङ्कटहरू छ। 5-10 वर्ष नभनौँ, 5-7 वर्षको पिरियडमा चाहिँ ठुलो सङ्कट छ। पुरानो त्यति बेलाको गल्तीहरूबाट पनि सिकेर अहिले अब 70 साल यताको कुरा गरौँ न हामी, त्यहाँ कहाँ हामी कस्तो अवस्थामा पुगेका रहेछौँ हामी?
एउटा चाहिँ नि तपाईँको जुन रजिस्ट्रेसन अफ कोअपरेटिभ थियो नि, रजिस्ट्रेसन सहकारी विभाग र त्यस अन्तर्गतका सहकारी डिभिजन कार्यालयहरू अथवा जिल्ला सहकारी कार्यालयहरू थिए त्यो बेला। म 50को दशकमा जान्छु, तपाईँलाई मैले सर्टमा भन्छु है। 50को दशकमा मेनली चाहिँ सहकारीको दर्ता प्रक्रिया सुरु भयो। उनीहरूले दर्ता गर्दाखेरि सरकारमा चाहिँ एउटा भुल के भएको छ भन्दाखेरि अनलिमिटेड रजिस्ट्रेसन सहकारीका भयो। जसले 25 जनाको चाहिँ नि लिस्ट बनाएर ल्याउँछ त्यसको चाहिँ दर्ता गर्ने। खासमा चाहिँ सहकारीहरू तपाईँको मैले यहीँ भन्दा जोड्छु म, पछि 1997मा हामी जापान गयौँ। जापानमा गएर सहकारी हेर्दाखेरि उनीहरूका पनि 20,000 30,000 सहकारी भएका रहेछन्। उनीहरूले चाहिँ हरेक साल चाहिँ मर्जर गर्दै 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 जाँदाखेरि के अरे 1000 1500 2000मा झारेको थियो त्यो बेला 97मा, र उनीहरूले चाहिँ अर्को 5 वर्ष 10 वर्षको हाम्रो टार्गेट 500मा झार्ने हो भन्थे मर्जर गरेर। र तर ती सहकारी कत्रो छन्, कत्रो थिए थाहा छ त्यो बेला हामीले जापानको हेर्दाखेरि बिलियन डलरभन्दा ठुला, बिलियन डलरको चाहिँ कारोबार भने कत्रो हुन्छ। नेपालमा त बिलियन डलरको कुनै इन्टरप्राइजै छैन, तर सहकारीका संस्थाहरू त्यहाँ बिलियन डलरभन्दा ठुला त्यत्रो त्यत्रो चाहिँ नि संस्थाहरू उनीहरूले कारोबार गर्ने गरी जनतालाई चाहिँ त्यसबाट चाहिँ आफ्ना मेम्बरहरूलाई उनीहरूले डिभिडेन्ड खुवाउँथे, सरकारलाई कर तिर्थे, कर्पोरेट म्यानेजमेन्ट गर्थे, त्यहाँ कुनै म्यानिपुलेसन थिएन। सेल्फ मोनिटरिङ पनि हुन्छ, सेल्फ यसरी हाम्रो बडीलाई हामीले आफै मोनिटरिङ गर्छौँ नि, त्यस्तो पनि हो। हाम्रो दुर्भाग्य त्यही हो, दुइटै कुरा, एउटा सेल्फ मोनिटरिङ पनि छैन, हामीले आफ्नो हाम्रो नैतिकता छैन, हामीले चाहिँ नि चोरी डकैती लुज तपाईँको एटिच्युड, तपाईँको चोर्ने ढाँट्ने अर्कालाई छल्ने प्रवृत्ति व्यापक छ नि त हाम्रो समाजमा, एउटा त्यो पनि छ। त्यही समाजबाट गएको नेताले हेर्नु सरकारमा गएर चाहिँ नि कति चाहिँ ढाँटछल गरे हामीलाई यो 35 वर्षमा, त्यो नै त्यही प्रश्न छ। अहिले तपाईँ चाहिँ के अरे जुनसुकै ठाउँमा मान्छेहरू जाँदा पनि फलानाले चाहिँ उनीहरूले नेताले चाहिँ जे गरे नि हुने, हामीले केही गर्न नहुने भनेर जुनसुकै लेभलको मान्छेहरूले पनि चाहिँ तपाईँको ढाँटछलको प्रवृत्ति बढेर गयो। त्यो कुरा सहकारीमा पनि आयो। सहकारीमा पोलिटिकल्ली चाहिँ ब्याकिङ पनि गरियो मान्छेहरूलाई।
यति आउट अफ कन्ट्रोल भइसक्दाखेरि पनि राज्यका संयन्त्रहरूले चाहिँ यसलाई कन्ट्रोल गर्ने अथवा समयमै यसलाई चाहिँ अनुगमन गर्ने काम गरेनन् भने आँखा चिम्लेर बसे।
गरेन, एकदमै एकदम।
जब दुर्घटनाग्रस्त भयो तब चाहिँ सबैजना चाहिँ के गर्ने भनेर
अहिले त म्यानेजै गर्न नसक्ने अवस्था यसरी भयो कि
अहिले के छ वास्तवमा सहकारीको कसरी हेरिराख्नु भएको छ नेपालको जे अवस्था छ त्यो?
अत्यन्त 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 दुर्भाग्य। मैले भर्खरै
किनभने मैले तपाईँको कन्टिन्युसली तपाईँ 50 साल यता आइराख्नु भएको थियो, मैले सिधै तपाईँलाई अहिले ल्याइपुर्याएँ होइन, किनभने सबभन्दा ठुलो सहकारीको जीवनमा, सहकारी आन्दोलनको जीवनमा चाहिँ सबभन्दा ठुलो राष्ट्रिय सङ्कट आएको बेला छ यो। किनभने मानिसहरूमा विश्वास खलबलिएको छ।
अत्यन्तै ठुलो सङ्कट।
अब सहकारी मान्छे एक रुपियाँ पनि राख्न सक्नेवाला छैन, किनभने लाखौँ लाख करोडौँ करोड मान्छेका सहकारीमा पैसा डुबेका छन् होइन। अब एउटा त तपाईँले देखिराख्नु भएको छ अहिले लेटेस्ट तपाईँको चाहिँ के अरे जीबी राई एन्ड कम्पनीले चाहिँ देशभरि तपाईँको सहकारी खोलेर जनताको बचत उठाएर चाहिँ डामाडोल गरेर चाहिँ राष्ट्रिय स्क्याम बनाएको छ होइन। अब यो त मैले एउटा उदाहरण मात्रै दिएको, त्यस्ता थुप्रै छन् है। यो चाहिँ बढी बढी मिडियामा चल्या भएर सामाजिक सञ्जालमा बढी आएको र हरेकको बोली बोलीमा आएको भएर मैले पनि त्यही सजिलोको लागि तपाईँलाई उदाहरण दिएको।
धेरै छन्, धेरै धेरै धेरै।
यद्यपि यस्ता थुप्रै स्क्यामहरू नेपालमा भएका छन्। यो सहकारीको आजको अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ? नेपालमा यो आन्दोलन सुधार गर्न सकिएला त आज त? किनभने डामाडोल भत्क्या छ नि यो त।
कस्तो दुर्भाग्य भयो थाहा छ भने 50को अन्तिमको दशक, 50को अन्तिमतिर ओरिएन्टल सहकारीको यस्तो भएको, जब 3-4वटा सहकारीहरूले चाहिँ नि गडबडी गर्न थाले, त्यसपछि मैले चाहिँ यो कुरा हाम्रो सहकारी महासङ्घको बोर्डमा मैले हामी छलफल गरेका छौँ। मैले यो हुँदैन, यस्तो गर्न हुँदैन, अब रोक्नै पर्छ, यो चाहिँ नि के अरे यो सहकारी सिद्धान्त अनुसार हुँदैन, हामीले संसारभरि देखेका जानेका सहकारीहरू यसरी चल्ने हुँदैन, यसरी चाहिँ मार्केटिङ एजेन्ट राखेर घर घरमा गएर पसल पसलमा गएर पैसा उठाउन हुँदैन, त्यो गलत एकदम।
मेम्बर बनाउने,
मेम्बर सहकारीमा उपस्थित भएर चाहिँ नि त्यहाँ बचत गर्न जानुपर्छ, आफै उपस्थित भएर ऋण लिन जानुपर्छ, आफू गएर त्यहाँ के के कारोबार ठिक ढङ्गसित भएको छ कि छैन चेक गर्नुपर्छ, त्यो मेम्बरहरूलाई त्यो सञ्चालक समितिले रिपोर्ट दिनुपर्छ, म्यानेजर र चाहिँ सञ्चालक समिति आफ्ना सदस्यप्रति उत्तरदायी हुनैपर्छ।
बचत गर्ने हो, तर त्यस्तो भएन यहाँ।
भएन।
यहाँ त घर घरमा मार्केटिङ गरियो, विज्ञापन दियो, तपाईँको मार्केटिङ गरियो, अनि यति पर्सेन्ट ब्याज आउँछ तपाईँलाई, यो नाफा छ, गिफ्ट छ, यो छ, ऊ छ भनेर तपाईँको चाहिँ के अरे बिजनेस इन्टरप्राइजेसको रूपमा विकास गरियो।
एक्ज्याक्टली एक्ज्याक्टली हो, एकदम यति पर्सेन्ट ब्याज, एकदम दुर्भाग्य। त्यो नै कम्प्लिट गैर कानुनी काम भयो सुरुमै।
अनि तपाईँलाई थाहा, तपाईँलाई पनि यो कुरा अध्ययन छ नि, जुन सुरुमा जुन गैर कानुनी काम भयो भन्नु, त्यस पछाडि पनि हामी एज अ बाहिरबाट हेर्दाखेरि पनि चाहिँ सहकारीको बोर्डमा चाहिँ कुनै एकजना व्यापारीले आफ्ना आसे पासे नाता गोताहरूलाई सञ्चालक बनाएर अनि प्रक्सी तपाईँको चाहिँ के भने सेयरहरू दिएर अनि मान्छे चाहिँ नक्कली मान्छेहरूलाई कहिले आफ्नो श्रीमतीलाई, कहिले आफ्नो दाजुभाइलाई, कसले आफ्नो चाहिँ नातेदारलाई, कसले आफ्नो ड्राइभरलाई, कसलाई चाहिँ अध्यक्ष बनाउने, सञ्चालक समिति बनाउने, 2-3 कार्यकाल आफू बस्ने, अनि त्यो सबै उठाएर एक हिसाबले चाहिँ एउटा जनताको पैसा चाहिँ सङ्कलन गर्ने, त्यो मजाले आफ्नो व्यापारमा लगानी गर्ने।
हो, दिएर गरेको छ एकदम एकदम जे पनि गरे
त्यस्तो भएन जस्तो कान्तिपुर सहकारी, जस्तो अहिले सबै जति पनि अहिले डामाडोलको अवस्थामा पुगेका छन्, ती सबै सहकारीको मोडल त्यही त हो नि।
व्यापक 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 भयो, व्यापक। जसरी अहिले चाहिँ तपाईँको ट्राफिकले चाहिँ नि ट्राफिकको भायोलेसन गर्नुहुन्छ नि तपाईँले ड्राइभ गर्दाखेरि त तत्काल चाहिँ ट्राफिकले समातेर हामीलाई चाहिँ फाइन गर्छ त? गर्दैन हो। त सहकारी विभाग, सहकारीको कार्यालय दर्ता गर्ने, मोनिटर गर्ने, कन्ट्रोल गर्ने पदाधिकारीले अथवा चाहिँ नि त्यो चाहिँ नि नेपालमा गैर कानुनी काम गर्नेलाई कन्ट्रोल गर्ने चाहिँ ल इन्फोर्समेन्ट एजेन्सीहरूले तत्काल चाहिँ कारवाही गर्नुपर्ने चिज अब नगरिकन बसेपछि त मान्छेले गर्दै गयो क्या।
शान्तराजजी, जस्तो जसले कानुन बर्खिलाप गर्यो त्यो गर्यो गर्यो होइन, तर कानुन बर्खिलाप भइरहेछ भन्ने कुरा आफ्नो आँखा अगाडि देख्दा देख्दै त्यसलाई नदेख्या जस्तो गर्ने, मुन्टो बटार्ने, मिलेमतोमा संलग्न हुनेहरू पनि कारवाहीको भागीदार हुनुपर्ने हो नि।
तपाईँलाई नेपाल
तर अहिले त ती गल्ती गर्नेहरू त भागाभाग छन्, तर त्यो गल्ती गर्नेलाई मुखदर्शक भएर हेर्ने राज्यका जो निकाय छ, तपाईँले भने सहकारी विभाग अथवा त्यस्ता थुप्रै जो निकायहरू छ, तिनीहरूको पनि त्रुटि हो, तिनीहरू पनि कारवाहीको भागीदार बन्नुपर्ने होइन?
एकदम अब त्रुटि त चाहिँ भयो भयो सरकारी तन्त्रको त किन सहकारीमा चाहिँ कस्तो छ भने
तिनीहरू कारवाहीको भागीदार हुनुपर्छ कि पर्दैन? आफ्नो जिम्मेवारी तिनीहरूले पुरा गरे त?
गरेनन्, उनीहरूले जिम्मेवारी पुरा गरेको भए
जिम्मेवारी पुरा नगर्नु पनि अर्को एउटा गल्ती हो नि।
जिम्मेवारी पुरा नगर्ने भन्दाखेरि त यहाँ त सबै आउने भए तपाईँको होइन।
होइन, एटलिस्ट अहिले हामी सहकारीको कुरा गरिरहेछौँ,
हो, त्यही मैले भनेको सङ्घहरू पनि, युनियनहरू जति छन् नि, संस्थाहरूका युनियनले पनि आफ्नो मेम्बरले कहीँ गडबड गरेको छ कि छैन त्यसलाई हेर्न पर्ने थियो, त्यो नहेर्ने फाइदावादी संस्कार भयो क्या नेपालमा तपाईँको।
बचाउनुतिर लागे।
अहिले पोलिटिक्समै त्यस्तो हुँदाखेरि सबभन्दा गडबड त्यहीँ भयो। हाम्रो चाहिँ कर्मचारी युनियनले शासन सत्तामा गएर मन्त्रीहरूलाई थर्काउनु मिल्थ्यो त ट्रेड युनियनहरूले, त्यो भएको छ नि त यहाँ त।
होइन, मैले अब मैले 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 यसका केही चाहिँ तपाईँको चाहिँ नकारात्मक के अरे विषयहरू अथवा इक्जाम्पल्सहरू तपाईँसँग सेयर गरेर आजको सहकारीको अवस्था के हो भनेर तपाईँबाट जान्न चाहेको।
सहकारीमा पनि त्यही भयो।
के हो अब, कस्तो अवस्थामा छ नेपालको सहकारी मुभमेन्ट चाहिँ?
अहिले त तपाईँको अनि त्यो अनि अब 62-63को जुन आन्दोलन पछि छ नि, त्यसपछि त के भयो भन्दाखेरि फेरि माओवादीले पनि चाहिँ आफ्नो चाहिँ समाजवादको टुल सहकारी, एमाले पनि आफ्नो समाजवादलाई, अब यो त दोहोरो भूमिका भयो कि दोहोरो चरित्र छ क्या यहाँ चाहिँ सिस्टममा। पोलिटिक्समा पनि दोहोरो चरित्र छ। हुबहु जे होस् त्यो सिद्धान्तको कुरा प्र्याक्टिसमा लागू नगर्ने, दोहोरो आफ्नो अनुकूल फाइदामुखी आफ्नो कार्यकर्तालाई चाहिँ मुख बुझो लाउने, यो प्रकारले भएपछि
आफ्नो अनुकूल गरे होइन, त्यो भयो। त्यसका बारेमा लगभग तपाईँको सहकारी मुभमेन्टमा लाग्ने मान्छेहरू, नेपाली जनता सबै तपाईँको जानकारै छन्। मैले तपाईँबाट तपाईँ सहकारीको एकजना विज्ञ, सैद्धान्तिक ज्ञान र प्र्याक्टिकल पनि व्यावहारिक पनि तपाईँले अध्ययन नजिकबाट हेरेको र आफै पनि सहभागी, आफैले पनि सहकारीहरू सुरु गरे मान्छेको नाताले तपाईँबाट जान्न चाहिरहेको छु, आज हाम्रो देशको समग्र सहकारी मुभमेन्टको अवस्था के हो भनेर त्यतातिर तपाईँको विवेचना चाहिरहेको छु मैले।
अब छोटो अब जति बिग्रिने त भयङ्कर बिग्रिसक्यो। अहिले तपाईँको बिग्रेको टोटल कुरा भन्छु मैले, अहिले देशभरिमा 70देखि 80 लाख चाहिँ सदस्य मेम्बरहरू छन्, 30,000देखि 35,000, अझ त्यहाँ काउन्टिङ पनि त्यहाँ रेकर्ड ठिकसित ढङ्गमा छैन, त्यति सहकारी छन्। 70-80 लाख जनता इन्भल्भ छन् होइन। त्यसमा चाहिँ ट्रिलियन रुपिज 80 खरब 80 अरबदेखि चाहिँ 85 अरब रुपियाँ कि 1 खरबै भन्ने हुन्छ। अब को पैसा चाहिँ नि यसबाट चाहिँ जनताको पैसा अपचलन भएको छ, त्यो पैसा कसरी रिकभर गर्ने हो होइन। अरू चाहिँ नि के अरे खरबौँको चाहिँ पैसा त अहिले पनि तपाईँको बचत ऋण परिचालनमा र बचतमा अहिले पनि भइरहेछ भनेपछि यत्रो ठुलो जनताको इन्स्टिट्युसनलाई अब पनि चाँडोभन्दा चाँडो within a year, within a this month, within 6 month, within year तपाईँलाई यसलाई चाहिँ ट्र्याकमा नल्याउने हो भने यो झन् ठुलो ब्रस्ट हुने अवस्था छ अहिले।
तपाईँले ठिक ठाउँमा ल्याइ पुर्याउनु भयो होइन, तपाईँले होइन, तपाईँले ठिक ठाउँमा ल्याइ पुर्याउनु भयो।
एकदमै ठुलो चाहिँ डिसास्टर हुनेवाला छ।
के ल्याइ पुर्याउनु भयो यो संवादलाई भने जनताको बचत फिर्ता गरिएन भने अथवा कसरी फिर्ता गर्ने हो भन्ने एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ नेपाली आज जनमानसमा छ, यानि सहकारी मुभमेन्टमा लागेका हरेक मान्छेको एउटै सरोकारको विषय हो, जनताको बचत खोइ प्लेकार्डहरू पनि सडकमा भइराखेको छ, यही यही जनताको बचत खोइ भनेर।
देखिन्छ नि, भइरहेछ।
सरकार छ, अब त्यो बचतलाई अपचलन गर्ने मान्छेहरू कोही जेलमा छन्, कोही भागिरहेका छन् होइन। तपाईँ बताउनुहोस् त, यो जनताको बचत चाहिँ जनता माझ फर्काउने चाहिँ तरिका के हो? हाम्रो सरकारले त्यस्तो तरिका बमोजिम काम गरेका छ कि छैन होइन? नभए चाहिँ तपाईँको चाहिँ के अरे खालि स्क्याम भयो भन्यो, मान्छे पीडित भयो, दुई चार पटक नारा जुलुस भयो, 2-4 वर्षदेखि कोही जेल गए, कोही के भए, फेरि यो यत्तिकै नेपाली सोसाइटीले त यो बिर्सिने गर्छ नि, अलि पछि 2 वर्ष पछाडि नर्मल भयो, बिर्स्यो, जनताको पैसा जहाँको त्यहीँ रह्यो, खतम हुने स्थिति रहन्छ कि के हो खास? अब
मैले चाहिँ नि क्यानाडाबाट फर्केपछि पनि म शैक्षिक संस्थाहरूमा संलग्न भएँ। मलाई चाहिँ नि सहकारीमा धेरै नै डाउनलोड भएर अत्यन्त चित्त पनि दुखेको। अब गरौँ, गर्न सक्ने जस्तो छैन, नगरौँ, त्यो विषयमा अध्ययन र चाहिँ नि उच्च अध्ययन समेत मैले गरेर आएँ भएर म बसिरहेको थिएँ। त्यही बिचमा तपाईँलाई थाहा छ, 2 वर्ष अघि चाहिँ नि राष्ट्रिय सहकारी महासङ्घले मलाई चाहिँ नि बोलाउनु भयो, टेलिफोन गरेर त्यहाँको चाहिँ प्रमुख लिएर चाहिँ नि तपाईँलाई एउटा राष्ट्रिय सहकारी पुरस्कार हामी दिन लाग्छौँ भन्नुभयो, तपाईँ जानकार होइन, त्यो पुरस्कृत गर्नुभयो।
हो, म जानकार छु, तपाईँलाई पुरस्कृत गरिएको थियो।
अनि किन दिन लाउनु भयो? अहिले म त केही गरे पनि छैन, अहिले त म चाहिँ नि शैक्षिक संस्थामा छु, अरूलाई नै दिनुहोस् न भने मैले अझ चाहिँ, किनभने मैले त्यो सुरुमा अहिले म तत्काल केही गरिरहेको छैन, अब पहिला गरेको कुरा पहिलेको कुरा भन्नु हामीले पहिलाकै सम्झेर दिन ला हो। सरको पालामा जति चाहिँ हामीले सिस्टम डेभलप गऱ्यौँ, जति अन्तर्राष्ट्रिय चाहिँ कनेक्सन गऱ्यौँ, जति ट्रेनिङहरू हामीले चाहिँ कनेक्सन जति देशहरूसँग गऱ्यौँ, आइसिएको मेम्बरसिप लियौँ, जति किसिमको कामहरू गरेका थियौँ, त्यो कुरालाई नै सम्झेर दिन ला हो। त्यसपछि चाहिँ धेरै कुराहरू खड्क्यो, तपाईँको अभाव पनि खड्क्यो र चाहिँ तर तपाईँले हामीले त्यसको एउटा सम्मान स्वरूप हामी दिन लाग्छौँ भने चाहिँ मैले एक्सेप्ट गरेँ। एक्सेप्ट गरेर तपाईँले चाहिँ एउटा सानो भिडियो पनि खिच्नुभयो, मैले आफ्नो सहकारीको ब्याकग्राउन्डको केही कुरा भनेँ।
हो, त्यति बेला चाहिँ अब हो त्यो अनुभवहरू सेयर गर्नुभएको थियो तपाईँले।
त्यसपछि चाहिँ बल्ल मैले चाहिँ नि अब फेरि पुरस्कारै दिनुभएको छ भनेपछि त अहिले फेरि ध्यान दिनु पऱ्यो भनेर मैले फेरि धेरै सहकारीको चाहिँ अलिकति गहिरो तरिकाले चाहिँ नि अध्ययन गर्ने र इन्भल्भ हुने पनि गरेँ। त्यही बिचमा चाहिँ के भयो, तपाईँको यो जीबी राईको चाहिँ नि काण्ड चाहिँ नि आयो। यति वर्स्ट भएको होला भनेर मैले सोचेको पनि थिइनँ मैले, किनभने त्यसभित्र इन्भल्भ भइसकेको थिएन। नभएपछि डाटा आफूले नहेरेपछि अथवा चाहिँ त्यो मिडियामा नआइसकेपछि त थाहा हुन्न नि। तपाईँको जीबी राईको मात्रै 5वटा ग्रुप आएर 5वटा सहकारी, यहाँ त कतिवटा ब्रस्ट भयो नि। तपाईँको सुमेरु भन्ने संस्थाले दसौँ अरब चाहिँ घोटाला गर्यो, एउटा केदार शर्मा भन्नेले चाहिँ बनाएको एउटा के संस्था हो त्यो चाहिँ देशैभरि बनाएर त्यसले 15-16 अरब, त्यत्रो 15-16 अरबको मान्छे चाहिँ तपाईँको अख्तियारले पनि के हेऱ्यो के, तपाईँको सिआइबीले पनि के हेर्नुभयो उहाँले, एउटा चाहिँ 1 लाख 2 लाख 4 लाख चाहिँ 1 करोड घुस खाएको ठाउँमा चाहिँ उहाँहरू छापा मार्न जानुहुन्छ।
देशभरि बनाएको थियो। अब होइन, सिआइबी अख्तियारको अब कार्यक्षेत्र फरक भयो, तर जस्तो अनुमति दिए नि जसले सुन्नु न, नेपालमा त सहकारी मन्त्रालय नै बनाइएको थियो नि होइन?
उहाँ होइन, मेरो विचार होइन, मेरो विचार हो, तर मैले के भन्न लाग्यो भने जब
भूमि व्यवस्था तथा सहकारी मन्त्रालय बनायो, त्यस अन्तर्गत निकायहरू थिए, उनीहरूले एउटा व्यक्तिलाई 50वटा ठाउँमा सहकारी ब्याङ्कको रूपमा शाखा खोल्न दिने अधिकार कसरी दियो?
एक्ज्याक्टली त्यो हुनै नसक्ने, एकदमै हुनै नसक्ने गैर कानुनी चाहिँ एक्टिभिटी, त्यही भएर म आश्चर्य पर्छु।
सबभन्दा महत्त्वपूर्ण कुरा त त्यो हो नि, कसरी दिएछ यो? के भयो त? तपाईँले कसरी अध्ययन गर्नुभयो?
कमन सेन्स पनि नभएको जस्तो गरिकन मान्छेहरूले चाहिँ त्यत्रो गैर कानुनी काम मार्केटमा गरिरहेछन्, जनताको अवैध रूपमा चाहिँ जनताको सम्पत्ति शिवशिखर, एक्ज्याक्टली त्यो शिवशिखर भन्ने ल हेर्नु त, त्यो एउटा सामान्य चाहिँ गोल्ड स्टोर एउटा पसल खोलेर बसेको मान्छे, बरु चाहिँ नि मिनवार गुरुङलीको पनि कोल्ड स्टोरमा मैले चाहिँ नि कोक खाएको छु तपाईँको 84-85मा, उनको पनि सानो स्टोर देखाएको छु मैले।
शिव शिखर थियो त्यसको नाम, तपाईँले शर्माको नाम लिनुभयो नि,
उनले बरु राइट ट्र्याक ल्याए नि, उनले प्राइभेट लिमिटेड कम्पनी खोले र त्यसबाट चाहिँ नि प्रफिट ग्रोथ पनि गरे, इम्प्लोइमेन्ट दिँदै गरे, त्यो स्टाइलबाट गरेको पनि बरु राम्रो भयो नि त।
बिजनेस गरे उनले,
यसरी जनताको पैसा लिएर त्यसरी आफ्नो प्राइभेट बिजनेस गर्ने, पैसा बाहिर लग्ने हुँदा बित्तिकै त त्यो त तपाईँको एकदमै ठुलो गैर कानुनी काम भयो कि त्यो त।
त्यो भइसक्यो, सिद्धियो। त्यस अनुसार कैयन मान्छेहरू जेलमा छन्, कैयन के छ।
अब त्यसमा अब मैले अब तपाईँलाई
हामी सहकारीको क्षेत्र चाहिँ एक हिसाबले आजको दिनमा भत्ताभुङ्गको अवस्थामा छ चित्र चाहिँ। अब त्यसलाई अब यो बचत कसरी जनताको माझ ल्याउने र सहकारी मुभमेन्टलाई राइट ट्र्याकमा कसरी लैजाने भन्ने निकासतर्फ तपाईँको मैले आइडिया जान्न चाहेको।
ल हस्, अब सोल्युसनमा आउँ, ठिकै छ। मतलब चाहिँ नि पुरानो ब्याकग्राउन्ड अत्यन्तै ठुलो भुल भइसक्यो, त्यो सच्याएर नसचिने के अरे त्यसलाई चाहिँ त्यो पैसा फिर्ता गरेर नसकिने अवस्थामा राज्य पुगिसक्यो है, सबभन्दा ठुलो दुर्भाग्य। तर अझ पनि समाधान छ। अहिले रिसेन्टली हामीले चाहिँ नि जीबी राईको चाहिँ ग्रुपको 5वटा टिमको चाहिँ साथीहरूले मलाई पनि त्यहाँ सल्लाहकार राख्नु भएको छ। हाम्रो बुटोलको चाहिँ सहकारीमा फ्यामिली सर्कलका मान्छेहरूको चाहिँ त्यहाँ पीडित भएका छन्, त्यस कारण चाहिँ मैले त्यसको एडभोकेसी अर्को सहकारी पीडित महासङ्घमा पनि केही चाहिँ सुझाव सल्लाह एडभोकेसी मैले चाहिँ गरेर हेल्प गर्ने गर्छु। र अहिले रिसेन्टली हामीले चाहिँ अर्थमन्त्री गृहमन्त्री, सहकारी मन्त्री उहाँहरूलाई चाहिँ भेट्यौँ, प्राइम मिनिस्टरलाई भेट्न नपाए पनि उहाँहरू पनि इच्छुक चाहिँ हुनुहुन्छ। तर उहाँहरू पनि चाहिँ नि यति चाहिँ नि भास्ट रूपमा चाहिँ यो विध्वंस भइसकेको छ कि कता के गरौँ कसो गरौँ भन्नेमा चाहिँ
उपाय छ भन्नुभयो नि तपाईँ, उपाय बताउनुहोस् न उपाय।
तर अब मैले गर्नु पर्यो भने अस्ति अर्थमन्त्री पनि उहाँ पनि सहकारीको विशेषज्ञ हुनुहुन्छ, उहाँसँग हामी कुनै समय काम पनि गरेका थियौँ, उहाँले सहकारीमा काम पनि गर्नुभएको थियो, उहाँसित कुरा भयो र उहाँले कुरा हुँदाखेरि उहाँले पनि त्यो मैले जुन प्रकारले चाहिँ सोच एउटा चाहिँ राखेको थिएँ उहाँको पनि त्यो सोच आयो त्यहाँ, हामीले कसरी समाधान गर्ने भन्ने कुरा गर्दाखेरि। तर त्यसको गर्नलाई चाहिँ नि गभर्मेन्टको, नेपाल सरकारको क्याबिनेटको एउटा चाहिँ नि कमिटमेन्ट छ र एउटा चाहिँ नि वान विन्डो पोलिसी हुनु पर्यो, one window policy, one window goal के। अब 30,000 सहकारीहरू सबै चाहिँ नि कोही समस्यामा परेका 500 जति समस्यामा परेका छन्, 500 हजार जति होलान्, अब अझ हुँदै गयो भने अर्को 30,000 छन् नि त, तिनीहरू एकपछि अर्को अझै पनि गरिएन भने अब त्यो हरेक साल चाहिँ अरू समस्यामा थपिँदै जान्छन्। त्यसकारण सरकारले चाहिँ नि अहिले समाधान गरेको तरिकाहरू हेर्दाखेरि चाहिँ कस्तो गरेछ भने टालटोली पद्धति गरेछ। कपडा फाट्यो भने त्यो पुरै त्यसलाई चाहिँ नि नयाँ किनेर लाउने कि अथवा चाहिँ त्यसलाई चाहिँ नि पुरै राम्रोसित चाहिँ मर्मत सम्भार गर्ने भन्ने हुन्छ नि, त्यो त्यसको सट्टा चाहिँ नि प्याचिङ गरेर चाहिँ एउटा संस्थाको समाधान गरेर हुँदैन। जस्तो 15-20वटा चाहिँ सहकारी चाहिँ नि सङ्कटग्रस्त सहकारीको समस्या समाधान समिति एउटा बनाएर रहेछ, त्यसले चाहिँ वर्षको एउटा दुईवटा तिनवटा सहकारीको समस्या समाधानभन्दा बढी गर्दैन। अब त्यत्रो त्यसले चाहिँ त्यो 20 वर्ष होइन 50 वर्षमा पनि त्यसले चाहिँ सक्दैन।
अर्को 20 वर्षमा खाने भयो त्यसले।
हेर्नुहोस् है, त्यो समाधानले
ए एउटा नेपालका पोलिटिकल पार्टीहरूका लागि आफ्ना कार्यकर्ता भर्ती गर्ने एउटा निकाय चाहिँ अर्को तयार भयो, जागिर खाने भए गाडी चढ्ने भए होइन, अर्को एउटा तयार भयो।
त्यहाँ 5-7 जना मान्छे भर्ती गरिदिन्छ। एक्ज्याक्टली। हेर्नु त त्यहाँ सरकारको खर्च चाहिँ करोडौँ गएको छ, बचतकर्ताले उहाँ चाहिँ 10,000 रुपियाँ पनि फिर्ता नपाएर चाहिँ औषधि मूल्य गर्न पाएको छैन है। मलाई सबभन्दा ठुलो दुःख कहाँ
त्यही त अब त्यो त्यसले गर्दैन, यो विश्वास छैन नेपाल सरकारले यो समस्याको समाधान गर्छ भन्ने हामीलाई भने नेपाली जनतालाई विश्वास छैन, त्यही भएर मानिसहरू थाकिसके कैयन मान्छेहरू।
मैले तपाईँलाई भन्छु कतिवटा
तपाईँ बताउनुहोस् न एकजना विज्ञको हिसाबले जनताको बचत चाहिँ जनताको खल्तीमा फर्काउने कसरी, यो संक्षेपमा बताउनुहोस् त
मैले त्यही भन्दैछु, मलाई 2 मिनट तपाईँले टाइम दिनुहोस्। अहिले मैले भन्छु अहिले के छ र अब के गर्ने भन्ने हो नि।
प्लिज, 2 मिनटमा सक्नुहोस्।
अहिले के छ, सङ्कटग्रस्त समाधान समिति छ, त्यसले वर्षको 3वटा सहकारीको पनि समाधान गर्न सकेको छैन, असफल। अर्को चाहिँ नि प्रदेश स्तरमा पनि सङ्कट समाधान समिति बनाउनु लागेको छ, बागमती प्रदेशको भर्खर खारेज गरे होइन, फेरि अर्को बनाउँदैछन् भर्ती गर्ने। अब त्यो प्रदेश वाइज 7वटा समाधान समिति बनाउने, अनि चाहिँ केन्द्रमा अर्को समाधान समिति बनाउने, अर्को जागिर खाने भए।
साथमा 50 जना जतिले जागिर खाने भयो त्यहाँ,
अर्को चाहिँ न्यायाधिकरण भनेको छ, त्यो चाहिँ त्यसले चाहिँ त्यहाँ मुद्दा हालेर चाहिँ नि ऋण असुली न्यायाधिकरण छ, त्यो त अब ठिकै छ, त्यो चाहिँ न्यायालयको ठाउँमा एउटा चाहिँ अर्धन्यायिक निकाय एउटा बनाइएको रहेछ, त्यसले चाहिँ नि अब त्यहाँ असुल उपर नभएको ऋणको प्रोसेस गर्दैछ। अर्को रजिस्ट्रार कार्यालय छ, रजिस्ट्रार कार्यालय अन्तर्गत चाहिँ तपाईँको 7वटा प्रदेशमा 7वटा चाहिँ सहकारी मन्त्रालय छन्, केन्द्रमा सहकारी मन्त्रालय छ, 7वटा प्रदेशमा सहकारी रजिस्ट्रारहरू छन्, हेर्नु त कार्यालयहरू। अनि सम्पूर्ण पालिकाहरूलाई चाहिँ पनि सहकारीको जिम्मा दिएको छ। यो त झन् यति डिसइन्टिग्रेट भयो अहिले कि चाहिँ यो एकीकृत रूपमा चाहिँ समाधान हुने अहिले पनि देखिँदैन, सबैतिर रणबुल्ल छन् स्थिति है। अनि चाहिँ यता अहिले भर्खरै फेरि नियमन प्राधिकरण भन्ने चाहिँ पहिलाको सहकारी विकास बोर्डलाई नियमन प्राधिकरण बनाइएको छ। नियमन प्राधिकरण पनि इक्विप्ड छैन अझै, र चाहिँ उहाँहरू पनि अझै काम सुरु गरेर केही रिजल्ट देखाइसक्नु भएको छैन, 1 वर्ष भइसक्यो है।
त्यो सरकारी निकाय हुनेवाला छैन केही।
यहाँ बिजोग भइसक्यो है।
के गर्ने भन्नु त्यो त गर्ने के त अब हो,
जनताहरूको चाहिँ ठुलो चाहिँ नि अब गभर्मेन्ट, अब मैले अब सिधै म उसमा जान्छु, 10-20वटा 50वटा के 753वटै ठाउँमा सहकारीका संस्थाहरू भए के मोनिटर गर्ने, तर कसैले पनि वेल फङ्सनिङ गरिरहेको छैन। अब जनरल चाहिँ तपाईँको अफिस चाहिँ धाउने, त्यसपछि दर्ता गर्न आएकाहरूलाई दर्ता गर्ने, मोनिटर गर्ने त्यो सिम्पल भयो, तर यो होलिस्टिक समाधानको चाहिँ उपाय अहिले पनि आएको छैन। मन्त्रीजीलाई अस्ति भेटेर मैले पनि यही कुरा भने, तपाईँले एउटा चाहिँ यत्रो हाई लेभल एउटा चाहिँ पावरफुल कमिसन बनाउनुहोस्, क्याबिनेटले बनाओस्, मन्त्रीले मात्रै पनि सक्नुहुन्न, प्रस्ताव लग्नुहोस् र चाहिँ एउटा हाई लेभल एउटा चाहिँ नि सहकारी समस्याको कमिसन नै जसले चाहिँ नि तपाईँको सम्पूर्ण काम एकीकृत रूपमा गर्न सकोस्, यी सम्पूर्ण संस्थाहरूलाई त्यसैको अङ्गको रूपमा बनाउने राख्ने त्यहाँ र उसैले चलाउँछ।
उसरी चलाउँछ।
रजिस्ट्रार पनि तपाईँको अस्ति मैले एकजना रजिस्ट्रारलाई भेटेँ, उहाँलाई 7 महिना 8 महिना भएको छैन, अर्को रजिस्ट्रार आइसक्यो।
सहकारी विभाग अन्तर्गतको कर्मचारी टर्नओभर यति छिटो छ कि 5-6 महिना 1 वर्षभन्दा बढी कोही बस्दैन।
शक्तिशाली आयोग बनाउने भन्ने सुझाव तपाईँको।
शक्तिशाली आयोग बनाएर त्यसलाई सम्पूर्ण पावर त्यसलाई दिएर त्यसले मुद्दा लाउँछ, त्यसले सम्पत्ति जफत गर्छ, त्यसले चाहिँ गलत ठाउँमा इन्भेस्टमेन्ट गरेछ भने त्यो गर्न रोक्न पर्यो होइन। अहिले पनि रोक्न पर्यो कि अहिले पनि सहकारीको पैसा उठाएर कसैले घर जग्गामा प्राइभेट इन्भेस्टमेन्ट गरेछ भने त्यो एकदमै गैर कानुनी भयो, त्यो हुँदै भएन। सम्पत्ति शुद्धिकरणको चाहिँ काम ऱ्यापिडली गर्नु पर्यो। अहिले चाहिँ तपाईँको देख्नु भएको छ यो अहिले इच्छाराज तामाङले गरेको चाहिँ यो सिभिल सहकारीदेखि लिएर अरू 5-7 वटा यिनीहरूले पैसा उठाएर के गरेछन्, यिनीहरूले सबै पैसा लगेर अर्को एउटा इन्टरप्राइजमा लगानी गर्यो, त्यो इन्टरप्राइज त घरलाई पनि फेरि अर्कोलाई बेच्यो, त्यहाँबाट आएको पैसा गएर क्लिन रूपमा चाहिँ अर्को ठाउँमा गएर चाहिँ नि त्यो पैसा राखेर तपाईँले कानुनले पनि नभेटाउने सरकारले पत्ता नलाउने गरेर त्यो क्यापिटल फ्लाइट, पैसा फ्लाइट यस्तो भए हुनाले
फ्लाइ गरायो उनीहरूले, यो भइराखेको छ। र तपाईँको चाहिँ के भने यो यसरी आयोग बनाएर, शक्तिशाली एउटा आयोग बनाएर एकीकृत समाधान गर्ने उपाय निकाल्यो भने समाधान हुन्छ त त्यसो भए?
गर्नै पर्छ। अब गर्नै पर्छ। त्यसलाई चाहिँ तपाईँको सर्वोच्चको न्यायाधीशको पावर दिएर तपाईँको चाहिँ नि
अनि प्राधिकरण जुन बनाइयो नि त्यो चाहिँ त्यो अधिकार सम्पन्न छ भनेर भनिएको छ नि,
प्राधिकरण पनि लिमिटेड चाहिँ नि काममा भयो कि त्यो प्राधिकरण चाहिँ नि कि त्यो प्राधिकरणलाई अधिकार सम्पन्न प्राधिकरण बनाएर रजिस्ट्रारको
होइन उनीहरूले भनिरहेछ नि प्राधिकरणलाई चाहिँ अधिकार सम्पन्न बनाइयो, अब दर्तादेखि लिएर सम्पूर्ण कुरा रजिस्ट्रारको कार्यालय होइन यसले गर्छ भनेर।
खै त एक वर्ष भयो, एक वर्ष भयो, एक वर्ष भयो, अहिलेसम्म रिजल्ट आइसकेको छैन। हामीले अस्ति भर्खर प्राधिकरणको अध्यक्षलाई भेटेर कुरा गऱ्यौँ, उहाँले चाहिँ नि अझै स्टाफ फुलफिल भएको छैन, मैले यो गर्दैछु त्यो गर्दैछु, एप्लिकेसन माग गर्नुभएको छ, अलिअलि उहाँले नोटिसहरू उहाँहरूको टिमले गर्दैछ, तर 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 त्यसो गर्दै सकिन्छ, त्यो स्पिडले हुँदैन।
कार्यकाल सकिन्छ त्यसो गर्दा गर्दै
अब ऱ्यापिड तपाईँको चाहिँ नि हाई स्पिडमा काम गर्ने हुनु पर्यो, दौडाको रूपमा चाहिँ काम गर्नु पर्यो। त्यो चाहिँ अहिले जनताहरू त चाहिँ वर्स्ट भइसक्यो नि। तपाईँले मलाई सबभन्दा मैले चित्त दुखेको कुरा भन्दैछु, म मेरो यहाँ चाहिँ के अरे मेरो बानेश्वरको चाहिँ घरको बाहिर बाटोमा निक्लिँदा बित्तिकै एकजना मकै पोलेर बेच्ने बुढी आमै हुनुहुन्थ्यो। उहाँले 5-10 वर्ष चाहिँ 12 वर्ष सायद त्यहाँ चाहिँ नि मकै पोल्नुहुन्थ्यो। मलाई चाहिँ पोलेको मकै खान एकदम मनपर्ने मान्छे, डेली मैले उहाँको चाहिँ नि मकै चाहिँ नि किनेर घर लग्दै खान्थेँ होइन। सडनली मैले उहाँलाई चाहिँ हामी चाहिँ सहकारी समस्या समाधान समितिमा चाहिँ त्यहाँको अध्यक्षलाई भेट्न गएको थिएँ म एक दिन, हाम्रो यही जीवी राईको टोलीहरू समेत गएर बाहिर निक्लिन्छु भन्दाखेरि त्यो बुढी आमै त्यहाँ चाहिँ नि हातमा चाहिँ एउटा चाहिँ पेपर लिएर आउनु भएको छ। अनि मैले भने तपाईँ यहाँ किन आउनु भएको छ बुढी आमै? सर मलाई त डुबायो। के भयो? 10 लाख रुपियाँ जम्मा पारेर चाहिँ त्यो कान्तिपुर भन्ने सहकारीमा चाहिँ राखेको थिएँ, त्यो कान्तिपुरको नजिकै थियो उनको मकै पोलेर बस्ने। उनको अहिले मकै पोल्ने बिजनेस पनि गयो, कान्तिपुरमा राखेको जिन्दगीभर मकै पोलेर राखेको 10 लाख रुपियाँ पनि गयो। उनी अब मर्ने अवस्थामा गएकी छन्, बिरामी छु होइन, छोरो कहाँ अरब छ के छ, म कसो गरौँ? ल हेर्नुहोस् है, हेर्नु मलाई त्यो दिन चाहिँ यति भावविह्वल भएँ म। उता चाहिँ तपाईँको बुटोलको कुरा कहानी सुन्यो भने बुढी मान्छेहरूका मेरै हाम्रो परिवारका मान्छे आमाहरूका चाहिँ पैसाहरू चाहिँ लगेर त्यहाँ चाहिँ नि के अरे यिनीहरूले चाहिँ डेली जम्मा पारेर
देशभरि भावविह्वल छ यो।
अत्यन्तै दर्दनाक छ। त्यस कारण चाहिँ नि अस्ति
भने तपाईँसँगको यो संवाद श्रृङ्खलाको निष्कर्षमा हामी के पुग्न सक्छौँ भने यो सहकारी अभियान डुबाउनुमा चाहिँ नेपाल सरकारकै भूमिका रह्यो होइन?
अब भूमिका जानेर यस्तो गराउने भनेर गरेको भूमिका त भन्न मिलेन, तर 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 एक्ज्याक्टली
होइन नि। अब यस्तो नि, तपाईँको राज्य भने त राज्य के का लागि चाहियो त? जसले जे मन लाग्यो त्यही गर्न पाउने हो भने, जसले जे मन लाग्यो त्यो गर्न पाउने हो भने राज्यको आवश्यकता किन पर्यो?
एक्ज्याक्टली एक्ज्याक्टली किन पर्यो? एक्ज्याक्टली त्यही हामीलाई अहिले अहिले
राज्यले ट्र्याकभन्दा बाहिर कुनै जाँदैछ भने त्यसलाई समयमै नियन्त्रण गरेर नियम कानुनको अधीनमा ल्याउने, सिद्धान्त अनुसार चलाउने उसको जिम्मेवारी थियो। सम्झाउँदा सम्झाएर नभए डन्डा लाएर पनि गर्नु पर्थ्यो नि समयमै। अहिले यसरी तपाईँको चाहिँ भागाभाग, यसरी तपाईँको चाहिँ के भने जुन खालको त्यसैले सरकार जिम्मेवार छ नि,
हुँदै होइन, हुँदै होइन, एकदम एकदमै गलत हो। राज्य सञ्चालनमै राज्य सञ्चालन जिम्मेवार छ। राज्य सञ्चालन ठिक ढङ्गसित भएन, ठिक ढङ्गसित नहुँदाखेरि मन्त्रीमण्डलले ठिक ढङ्गसित काम नगर्दाखेरि कर्मचारी तन्त्रले जिम्मेवारीपूर्वक काम गर्न सकेन, डिमोरलाइज भयो। अब घुस खानेले घुस खान पाइरहने, राम्रो काम गर्नेले पुरस्कार नपाउने, तपाईँको होइन राम्रो काम गर्नेलाई सरुवा गरेर चाहिँ तपाईँको चाहिँ नि 10तिर पठाइदिने, अब पैसा म्यानिपुलेट गर्ने मान्छेहरूलाई ल्याएर चाहिँ आफ्नो वरिपरि राख्ने अथवा पैसाका स्रोतहरूमा राख्ने। अनि सहकारीमा पनि त्यो रोग त गयो नि। सहकारी पनि जस्तो ओरिएन्टलदेखि लिएर तपाईँको चाहिँ नि सिभिल सहकारीदेखि लिएर यो शिव शिखरदेखि लिएर जीवी राईवालाहरू। अर्को हेर्नुहोस् इन्ट्रेस्टिङ, जीवी राईले ओखलढुङ्गाको मान्छेले ओखलढुङ्गा बाहेक अर्को ठाउँमा सहकारी खोल्न पाइँदैन। उसले आफ्नै गाउँपालिकामा खोल्ने, उसले सहकारी खोल्ने भए उसले एक्ज्याक्टली उसले पोखरा गएर खोल्ने, बुटोल गएर खोल्ने, अनि पोखराको चाहिँ उतैको मान्छे उसको फ्यामिली सर्कललाई ल्याएर पोखराको पनि सञ्चालक समिति उही, बुटोलको पनि सञ्चालक समिति उसैको मान्छे, चितवनको पनि उही, काठमाडौँको पनि उही, वीरगन्जको पनि त्यस्तो पनि हुन्छ।
उसले त कम्पनी किने जस्तो अरू जिल्लामा गएर सहकारी किनेर चलाएको छ। त्यो पैसा ल्याएर तपाईँको सार्वजनिक प्रसारण, तपाईँको प्राइभेट प्रसारण च्यानल के अरे टेलिभिजन च्यानलमा ल्याएर
त्यस्तो हुन्जेलसम्म अझ अझ हाल्ने तपाईँको त्यस्तो हुन्जेलसम्म त्यहाँ
त्यो च्यानलमा पैसा खर्च गरेको नाममा एउटा पार्टीका अध्यक्ष नै तपाईँको मुद्दा खेपिराखेका छन् होइन?
त्यो कुरा कसले हेर्नुपर्छ थाहा छ त्यो? ल हेर्नुहोस्, अब एउटा गैर कानुनी मान्छेले गैर कानुनी काम गरिरहेको छ बुटवल आएर भनेपछि बुटवलको चाहिँ नि तपाईँको पुलिसले हेर्नुपर्छ, त्यहाँको चाहिँ नि सरकारी वकिल एटर्नीले हेर्नुपर्छ, क्राउन एटर्नी जुन सरकारी वकिल हुन्छ त्यसले हेर्नुपर्छ, सिडिओले हेर्नुपर्छ, तपाईँको अनुसन्धान विभागले अनुसन्धान गरेको हुनुपर्छ। के पोलिटिक्सको सिआइडी मात्रै अनुसन्धान गर्ने हो र?
र अब अन्त्यमा
अरू पनि त गर्नु पऱ्यो नि। त्यस कारण चाहिँ त्यो सम्पूर्ण
शान्तराजी, जस्तो अब यो कसले गल्ती गरे भन्ने पनि हामीले अब बुझिसक्यौँ होइन। अन्त्यमा चाहिँ जुन सहकारी त वास्तवमा निम्न र मध्यमवर्गीय जनताको आशा र भरोसाको केन्द्र थियो, उनीहरूको चाहिँ आर्थिक कारोबार गर्ने ठाउँ थियो, किनभने ब्याङ्कमा धरोटी के अरे तपाईँको चाहिँ यो जग्गा जमिन राख्नुपर्ने लगायत लामो लेन्दी प्रोसेस हुनुपर्ने र त्यो लेखापढी गर्नुपर्ने ठाउँमा चाहिँ सानातिना साना व्यवसायीहरू, साना चाहिँ मझोला मध्यम वर्गका मानिसहरू त्यो पहुँचमा जान सक्ने अवस्था थिएन। 100 रुपियाँ, 200 रुपियाँ, 1000 रुपियाँ, 500 रुपियाँ लिएर जम्मा गर्ने ठाउँ हुन्थ्यो र त्यसबाट आफ्नो जीविकोपार्जनका लागि बडो काम गर्न सकिन्थ्यो होइन। अहिले पनि सबै बिग्रिया मात्रै छैन, कैयन सहकारीले यसो गरी पनि रहेछन् गाउँ ग्रामीण भेगमा, खास गरी ग्रामीण भेगका सहकारीहरू त्यस्तो बिग्रिया छैनन्। यो समग्रमा चाहिँ सहकारी मुभमेन्टलाई चाहिँ पुनर्ताजगी दिने अथवा पुनः जनताको विश्वासमा ल्याइ पुर्याउन सकिने अवस्था रहला कि अथवा तपाईँले नेपालको सहकारी आन्दोलनको भविष्य कस्तो देख्नुहुन्छ?
म त यसै विषयको चाहिँ नि विशेषज्ञ पनि भएँ, अनुभव गरेका मान्छे पनि भएँ, देखा पनि भएँ। त्यस कारण चाहिँ मैले यो चिज राम्रो भएको पनि देखाएको छु र त्यस कारण चाहिँ मैले अब यसको औचित्य छैन, अब यो चाहिँ नेपालमा के अरे चाहिँ यसको पुनर्जागरण हुँदैन भनेर म भन्दिनँ।
नराम्राहरूलाई सिद्ध्याएर
तर सम्भव कसरी गर्नुपर्छ भन्दाखेरि मैले भने 1 2 3 भनेर अघि एउटा उच्चस्तरीय चाहिँ सरकारको वान विन्डो पोलिसीको काम गर्ने एउटा कमिसन एकदम मन्त्रीमण्डलको चाहिँ पावरफुल चाहिँ निर्णयले हैन, सर्वोच्च अदालतको न्यायाधीशको पावर सर युज गर्न सक्ने गरी सम्पूर्ण चाहिँ सहकारीका सदस्यहरूको डुबेको 80 अरब पैसाको जिम्मा एकलौटी रूपमा मन्त्रीमण्डलले नेपाल सरकारले लिनुपर्छ। 80 अरबको पैसा तिमीहरूको बचतको जिम्मा हामी भयौँ। गैर कानुनी काम कसले गराएछ त्यसको अनुसन्धान गर्ने, त्यसलाई चाहिँ दण्डित गर्ने, त्यसलाई सम्पत्ति जफत गर्ने, त्यो पैसा बटुल्ने, पुगेछ पुग्दैन त्यो कुरा तपाईँले चिन्ता नलिनुहोस्, तपाईँको बचत हामीले ग्यारेन्टी गर्छौँ भनेर गभर्मेन्टले गर्नै पर्छ,
सम्बोधनै गरेका छैन अहिलेसम्म,
गर्नै पर्छ। त्यो कुरा किन गर्नुपर्छ भन्नुहुन्छ भने त्यो मकै पोलेर खाने एकजना सोभरिन महिला डेमोक्रेसीको चाहिँ सिस्टममा, समाजवादको सिस्टममा उनले आफूले काम गरेर खाएको पैसा चाहिँ आज मर्ने बेलामा डुब्न हुन्छ? त्यो पैसा उनले त्यो सहकारीमा किन राखिन् थाहा छ? त्यहाँ नेपाल सरकारद्वारा स्वीकृत दर्ता नम्बर यति, फलाना ठाउँबाट लाइसेन्स लिएको, राष्ट्र ब्याङ्कबाट त्यो भनेर भनिसकेपछि त्यो त उनको लागि त त्यो त सरकार हो नि, उनले त सरकारमा लगेर पैसा राखिन् नि, प्राइभेट कम्पनी
लेखा छ, त्यही भएर त सरकार जिम्मेवार हो भनेर भनिराखेका छौँ त हामीले। त्यसो भएर गलत अभ्यासहरूलाई कारवाहीको दायरामा ल्याएर सहकारी आन्दोलनलाई सही बनाउन
गर्नै पर्छ, त्यो गर्नुपर्छ। एउटा त्यसरी चाहिँ एकातिर त्यो गर्ने र के गर्ने भने गभर्मेन्टले भने गभर्मेन्टसँग अहिले अब पैसा छैन भन्नुहुन्छ होइन, पैसा छ, पैसा कहाँबाट आउँछ थाहा छ? अरबौँ तपाईँको चाहिँ पैसा लिएर तपाईँको चाहिँ नि विभिन्न प्रोजेक्टहरूमा हालेर चाहिँ तपाईँको 60% 70% ड्रेन आउट भएको छैन, भ्रष्टाचारमा डुबिया छैन, सबै चौपट भए पैसा छैन छैन। तपाईँको वर्ल्ड ब्याङ्कसँग एडिबीसँग तपाईँको चाहिँ कुनै सहकारीकै चाहिँ फन्ड छ, तपाईँको क्यानाडाका चाहिँ डेजार्डिन भन्ने सहकारी मुभमेन्ट छ, उनीहरूसँग अरबौँको चाहिँ नि उनीहरूसँग पैसा छ, उनीहरू ग्रान्ट दिन्छन्, उनीहरू लोन दिन्छन्। जापानिज सहकारी ब्याङ्कहरूसँग अरबौँको पैसा छ, उनीहरूले 1% 2% ब्याजमा तपाईँको चाहिँ नि लोन दिन्छन्। सरकारले सक्नु पऱ्यो त्यो कुरा, त्यो लिएर $1 बिलियन लिने लोन, $1 बिलियन होइन लिएर त्यो पैसा चाहिँ एउटा चाहिँ नि के अरे एउटा फन्ड बनाएर त्यसपछि तपाईँको फेज वाइज रूपमा जनताहरूलाई बचत फिर्ता गर्दै जाने, नयाँ सहकारीहरूलाई चाहिँ नि सुधार्दै जाने, मोनिटरिङ गर्ने, कन्ट्रोल गर्ने, स्थानीय सहकारी बाहेक युनियनहरूले गर्ने हो जिल्लाभरि देशभरि अप्पर युनियनहरूले जुन ग्रासरुट लेभलले कि वडाभित्र कि गाउँपालिकाभित्र गर्नुपर्छ। त्यस्तो गरेर तपाईँको चाहिँ इन्डस्ट्रियलाइज गर्ने हो नेपालमा भने, कृषि औद्योगिकरण गर्ने हो, सम्पूर्ण कृषकहरूको चाहिँ आय वृद्धि गर्ने हो, तिनीहरूको मार्केटिङ, तिनीहरूको प्रोडक्सनलाई विदेश निर्यात गर्ने हो भने यही सहकारी चाहिन्छ, सहकारी इन्टरप्राइज चाहिन्छ। त्यसकारण चाहिँ नि यसमा दुईवटा ट्र्याकमा, एउटा यो समाधानको ट्र्याकमा एउटा कमिसन, अर्को चाहिँ परिचालन प्रेजेन्ट चाहिँ राम्रा सहकारीको परिचालनको ट्र्याकमा अर्को एउटा चाहिँ इन्स्टिट्युसन, त्यो बनाएर चाहिँ तपाईँको प्यारलली चाहिँ नि गएन भने तपाईँको यसैले चाहिँ नि यो अर्को सरकार पनि डुबाउँछ, अर्को सरकार पनि डुबाउँछ, यी जनताले अब छोड्नेवाला पनि छैनन्। तपाईँको 75 लाख मान्छेको पैसा डुबेछ, ती मान्छेले के गर्ने भोलि? ती सबै मान्छे अहिले धेरै मान्छे चाहिँ कतिपय आएका छैनन् सडकमा, सबै आउँछन्।
हस् शान्तराज शर्माजी, धेरै धेरै धन्यवाद छ। खास गरी नेपालको आजको ज्वलन्त समस्या, तपाईँले 75 लाख नेपालीहरू यो जसको बचत चाहिँ हिनामिना गरिएको छ भनेर अन्तिममा पनि बताउनु भयो। त्यस 75 लाख संलग्न भएको यो क्षेत्रको जुन समस्या छ, वास्तवमा त्यो ज्वलन्त समस्या हो।
75 लाख संलग्न छ।
त्यो ज्वलन्त समस्याका सन्दर्भमा एउटा ब्रेक थ्रु अथवा एउटा चाहिँ हामीले संवाद आरम्भ गऱ्यौँ। अरू दिनहरूमा यो सन्दर्भमा अरू थप सामग्रीहरूका सन्दर्भमा आवश्यक पर्यो भने तपाईँसँग फेरि संवादमा हामी जोडिनेछौँ। आजका लागि महत्त्वपूर्ण समय दिनुभयो, संवादमा जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद। मलाई पनि यो के अरे तपाईँले सहकारी बारेमा बोल्ने मौका दिनुभयो। अब टुक्रा टाक्री रूपमा बोलियो, फेरि चाहिँ नि अलि स्पेसिफिक रूपमा केही कुरा गर्नु पर्यो, फेरि गरौँ।
पक्कै पनि। प्रिय दर्शकहरू, शान्तराज शर्मा जो नेपालको सहकारी मुभमेन्टका सन्दर्भमा मात्रै होइन, अन्तर्राष्ट्रिय सहकारी मुभमेन्टकै सन्दर्भमा पनि सैद्धान्तिक एकाडेमिक नलेज र व्यवहारिक ज्ञान दुवै लिएका एकजना विज्ञसँग नेपालको सहकारी मुभमेन्टको आजको जुन समस्या छ त्यो समस्या र यसका समाधानका उपायहरू के हुन् भन्ने शीर्षकको सेरोफेरोमा आजको आमुन्ने सामुन्ने केन्द्रित गऱ्यौँ। नयाँ विषयमा र पात्रका साथ आमुन्ने सामुन्नेको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।